कि तपाईहरु बजारमा एउटा तरकारी किन्न जाँदाखेरि 50 रुपियाँ किलो तपाईले आलु किन्नुहुन्छ भने त्यो आलुलाई छामेर त्यो आलु जोखाउनुहुन्छ कि त्यसमा कुनै कुहिएको त छैन। आज नेता छान्ने बेला आएको छ अनि तपाईले चाहिँ त्यो नछान्ने, तपाई दलको नाममा चाहिँ नेताले मतदान गर्ने, पार्टीको नाममा चाहिँ मतदान गर्ने, जातको नाममा मतदान गर्ने, त्यसले परिवर्तन हुन्छ। 4 नम्बर क्षेत्रमा भी मधेसिया के बेटा सांसद बनेको चाहिँ अब बनावे की जिम्मेवारी भी अपने सबैमा, तब जाके खुसी होते, संभव छैन। तसर्थ आदरणीय जनसमुदाय, हमारा क्षेत्रका चाहिँ अभिभावक र तमाम मतदाताजीहरू, कम्तीमा तपाईले जुन यो फागुन 21 गते मतदान गर्न जानु भइरहेछ, यो मतदान 4 नम्बर क्षेत्रको विकासको निम्ति मतदान गर्नुहोस्। यो मतदान स्वास्थ्य क्षेत्रलाई अगाडि उठाउनको निम्ति तपाई मतदान गर्नुहोस्। यो मतदान भनेको शिक्षा क्षेत्रलाई सुधार गर्नको निम्ति मतदान गर्नुहोस्। यसपालिको मतदान भनेको परिवर्तनको लागि मतदान गर्नुहोस्। यसपालिको मतदान भनेको मधेसीको स्वाभिमान, पहिचान र सम्मानलाई जोगाउने व्यक्तिको लागि तपाई मतदान गर्नुहोस्। अहिलेको यही बेला आएको छ। यदि अहिले चुक्नुभयो भने फेरि इतिहासले बिगार्छ।
आदरणीय दर्शक नमस्कार। यतिखेर तपाई जनचाहना अनलाइन टेलिभिजनको लोकप्रिय कार्यक्रम सिधा प्रश्नको सिधा जवाफ हेर्दै हुनुहुन्छ। कार्यक्रम लिएर उपस्थित भइसकेको छु म कार्यक्रम सञ्चालक ओमप्रकाश यादव। हाम्रो देशमा यतिखेर प्रतिनिधि सभा निर्वाचनको माहौल चारैतिर छाएको छ। हाम्रो देश अहिले निर्वाचनमय बनेको छ। उम्मेदवारहरूलाई घरदैलो गर्न भ्याइ नभ्याइ छ, किनकि आजदेखि निर्वाचनको ठिक 6 दिन मात्रै बाँकी रहँदाखेरि मतदाताहरूलाई आफ्ना प्रतिनिधि छान्न पनि धेरै उत्सुक भइरहेका छन् मतदाताहरू भने उम्मेदवारहरूलाई घरदैलो गर्न भ्याइ नभ्याइ छ। हाम्रो देशमा सधैँ चुनाव हुन्छन्, पटक पटक चुनाव हुन्छन्। जनताले, मतदाताले आफ्ना नेतालाई, प्रतिनिधिलाई आफ्ना बहुमूल्य मत दिन्छन् विकासको लागि, सुशासनको लागि। तर अधिकांश जित्ने नेताहरूले के गर्छन्, त्यो मतदाताहरूको मत लिएर संसदमा गएपछि जनताको एजेन्डालाई बिर्सिदिन्छन्, जनताको मतको कुनै कदर गर्दैनन्। यसपालि साँच्चै त्यही नेताहरू आउने हो कि यसपालि परिवर्तन हुन्छन्? अब त्यो आम मतदाताहरूको चाहिँ अब निर्वाचनपछि नै थाहा हुन्छन्। यसपालि परिवर्तनको पक्षमा छन् जनता कि फेरि त्यही पुराना दलका नेताहरूलाई रोज्छन्, त्यो अब मत परिणामले देखाउनेछन्। तर नेपाली कङ्ग्रेस र नेकपा एमालेको जुन किसिमको बहुमतको सरकार थियो, त्यो सरकारले चरम भ्रष्टाचारमा लिप्त भयो। त्यो सरकारले सुशासन ल्याउन सकेन, कुशासन ल्यायो, भ्रष्टाचार निम्त्यायो, युवाहरूको चाहिँ मागलाई व्यवस्था गर्यो, युवाहरूलाई झन् चाहिँ चिडाउने काम गर्यो, जस कारणले गर्दा युवाहरू सडकमा आएर विद्रोह गर्यो र 2 दिनमा सत्ता चाहिँ ढाल्न चाहिँ युवाहरूले सफल भयो। के साँच्चै नेपाली कङ्ग्रेस र नेकपा एमालेको कारणले जुन किसिमको 5 वर्षमा हुनुपर्ने निर्वाचन आज 3 वर्षमा हुनु परेको छ, यसको दोष साँच्चै काङ्ग्रेस एमाले त छँदैछ, तर काङ्ग्रेस एमाले जस्ता पार्टीलाई फेरि आम जनताहरूले मत दिन्छन् या परिवर्तनको पक्षमा जान्छन्, त्यो अब निर्वाचन पछि त्यो क्लियर हुने हो। तर आज हामी चाहिँ देशको वर्तमान राजनीतिक परिवेश र खास गरी निर्वाचनको विषयमा हामी केन्द्रित रहेर जसपा नेपालका प्रखर वक्ता, सधैँ आफ्ना आक्रामक भाषण शैलीले सधैँ चर्चामा रहने, युवाहरूको सधैँ भावनालाई कदर गर्ने, युवाहरूको मन जित्ने स्थापित नेताको रूपमा हुनुहुन्छ जसपा नेपालका प्रखर वक्ता राजकुमार दासजी। आज हामी चाहिँ उहाँसँग विशेष कुराकानी गर्दैछौँ। राजकुमारजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
राजकुमारजी, निर्वाचन पटक पटक आउँछन् जान्छन्, मतदाताहरू चाहिँ मत खसाल्छन्, नेताहरूले मतदाताहरूलाई एक किसिमको मत दिने मात्रै थलो बनाइरहेको अवस्था छ। मतदाताहरू चाहिँ धेरै उत्साहका साथ धेरै आशा राखेर आफ्ना प्रतिनिधि चुन्छन्, तर जुन पनि मान्छे, जुन पनि नेता संसदमा गएपछि जनताको मुद्दा र एजेन्डालाई जुन किसिमले बिर्सिरहेका छन्, आज जनता पीडा नै पीडामा छ। जनतालाई हरेक किसिमको पीडा छ, समस्याले ग्रसित छ, चरम गरिबी छ, शिक्षा छ, बेरोजगारी छ, भ्रष्टाचार मौलाएको छ। के अब साँच्चै जनताले अब कसरी विश्वास गरौँ कि अब कुन नेतालाई जिताएपछि राम्रो गर्छ? अब जनतालाई कसरी आश्वस्त पार्न सक्नुहुन्छ?
सबभन्दा पहिला म आफ्ना रौतहट क्षेत्र नम्बर 4 का तमाम जनतालाई सबभन्दा पहिला म नमस्कार गर्न चाहन्छु। वास्तवमा भन्यो भने यसपालिको यो जुन चुनाव हो, यो परिवर्तनको चुनाव हो, यो नयाँ नेतृत्वको चुनाव हो। यो अहिलेको वर्तमान जुन चुनाव छ भ्रष्टाचार र व्यक्तित्वको विरुद्धमा भएको चाहिँ यो चुनाव हो। देश चाहिँ अहिले अन्तर्राष्ट्रिय षड्यन्त्रमा फँसिरहेको छ। देशलाई चौतर्फी चाहिँ दबाब बनाएर कतै न कतै देशलाई डुबाउने प्रयास भइरहेको छ। आज जुन हिसाबले हामी चुनावमा होमिएको छु, यसको स्पष्ट चाहिँ हाम्रो धारणा हामी लोकतन्त्रलाई जोगाउनको निम्ति चुनावमा आएको हो। नभए बाहिरी शक्तिको जुन हिसाबले खेल भइरहेको छ, चुनाव रोक्ने, जुन हिसाबले राजतन्त्रको पनि अहिले धेरै कुराहरू उठिरहेको छ, जुन हिसाबले विगतको दिनमा जुन यो विद्रोह हो नेपालमा, ती शक्तिहरू अहिले राजपाबाट जुन प्रचालित छ, कनेक्ट भएर चाहिँ चुनावमा होमिएको छ, ती तमाम विषयहरू हेरिराख्दा चाहिँ हामीले एउटा युवा भएको नाताले हाम्रो नैतिकताले चाहिँ एउटा यो कम्तीमा चुनावमा सहभागी हो, यो लोकतन्त्रलाई जोगाऊ, लोकतन्त्र जोगिएपछि मात्रै चाहिँ यो देशले चाहिँ निकास पाउनेछ भनेर त्यो हिसाबले हामी चुनावमा आएको।
अब हामीले चुनावमा आइसकेपछि हाम्रो स्पष्ट धारणा छ, जुन विगतमा मतदाताहरूले गल्ती गरे ती गल्ती यसपालि चाहिँ दोहोऱ्याउनु चाहिँ हुनु भएन। यसपालि नयाँ नेतृत्व छान्ने बेला आएको छ, युवालाई छान्ने बेला आएको छ। ती छानिरहँदा कम्तीमा जान्ने युवालाई छान्नु पर्यो। नयाँ भन्ने बित्तिकै जसलाई उठाएर ल्याएर राख्ने कुरो होइन।
अब नेतामाथि कसरी विश्वास गर्ने राजकुमारजी?
होइन, विश्वास म भनिरहेको छु नि, छैन, सबै सब होइन, त्यस्तो छैन।
सबै नेताले सुरु सुरुमा त्यस्तै भन्छन्, म यो गर्छु त्यो गर्छु, पुरानोलाई दोष लगाउँछन् र आफू सत्तामा पुगेपछि जितेपछि त्यसलाई सबैलाई बिर्सिदिन्छ।
सुन्नु, तपाईँ सुन्नु न, सबै नेता र राजकुमार दासमा धेरै भिन्नता छ। अहिले 4 नम्बर क्षेत्रको मैले जुनदेखि नोमिनेसन गरेको छु, नोमिनेसनको दिनदेखि नै मैले डिबेटको लागि त च्यालेन्ज दिइरहेको छु नि ती तमाम नेताहरूलाई। हाम्रो 4 नम्बर क्षेत्रका देवप्रसाद तिमल्सिनाजी जुन फर्जी भिडियो बनाएर झुटो बनाएर यो प्रचार प्रसार विकासको जुन एजेन्डा जुन झुटो हावादारी कुरा गर्नु भइरहेको छ। रामकुमार भट्टराई त त्यो पन्जाब चितौनिया नेता हो, त्यो सिजनमा आएर धान काट्ने, सिजनमा अफ भयो भने भागिहाल्ने, त्यो 5 साल जित्नुभयो 5 साल गायब हुनुभयो भने फेरि अहिले आएर चाहिँ लडिहाल्ने। अर्को चाहिँ ऋषि धमलाजी त हाम्रो क्षेत्रको नेतै होइन, त्यो त झन् टुरिस्ट बनेर आउनुभएको छ।
तर उहाँ भन्नुहुन्छ देश बनाउने भिजन मसँग छ, मैले यो क्षेत्रमा क्रियाकलाप गर्छु म जित्यो भने।
होइन, भने बाबा भनेर के को भिजन छ, के को भिजन छ? अहिलेसम्म अस्ति मैले सुने उहाँ त यस्तो ठग जस्तो कुरा गर्नुभयो। मङ्गलपुर गाउँमा जानुभयो, त्यहाँका दलित बस्तीलाई ठगिरहेको थियो कि म अब चाहिँ गएर तपाईँहरूको यो लाल पूर्जाको लागि आवाज उठाउँछु भन्दाखेरि विगतमा तपाईँले मिडिया त्यत्रो चाहिँ मुद्दा उठाउँदाखेरि मिडियामा किन यो दलित बस्तीहरू अथवा सुकमवासी बस्तीहरूको बारेमा मुद्दा उठाउन सक्नु भएन? मुद्दा उठाउन सक्नु पऱ्यो नि, झुटो बोलेर हुन्छ, ठगेर हुन्छ। म यो मिडियाबाट भनिरहेको छु, तमाम ती दलित बस्ती अथवा सुकमवासीमा रहेका ती तमाम जात जाति जो 35 वर्षदेखि नयाँ बस्तीमा बसेका छन्, जो 35 वर्षदेखि तपाईँको मङ्गलपुरमा बसेका छन्, नजाने त्यो धेरै कति ठाउँमा हाम्रो क्षेत्रमा छ, ती तमाम समुदायहरूले अहिलेसम्म लाल पूर्जा पाएको छैन, सुकमवासी जीवन व्यतीत गरिरहेका छन्। ती लाल पूर्जा पाउनुको निम्ति देवप्रसाद तिमल्सिनाजीले चाहिँ सदनमा आवाज उठाउनु भएको छ, रामकुमार भट्टराईजीले सदनमा बोलेका छन्, प्रकाश कोइराला सदनमा बोलेका छन्, उद्धव ढकाल सदनमा बोलेका छन्। छ रेकर्ड देखाउनु त, रेकर्ड छ कहीँ रेकर्ड बोलेको भन्दाखेरि चुनाव जितेर जाँदा सदनमा चाहिँ बोल्न नसक्ने अनि जनताले आएर झुक्याउनु खोज्ने। यदि बोल्न सकेको भए देशले त बजाब्दै तपाईँको भूमि ऐन, भूमि आयोग चाहिँ भूमि आयोग नै छ, भूमि आयोगको मार्फत चाहिँ स्थानीय सरकारको मातहतमा रहेर त्यो सुकमवासीहरूलाई लाल पूर्जा दिने चाहिँ त्यो कानुनी प्रावधान नै छ। ती कानुन प्रावधान भइरहँदा पनि 35 वर्ष बितिसके, 35 वर्षमा उहाँहरूले लाल पूर्जा पाउनु कति पीडा छ उहाँहरूलाई, होइन उहाँलाई कति कति दुःख छ सुन्नु न।
त्यही त अब को उम्मेदवार राम्रो को नराम्रो जनताले छुट्याउन गाह्रो भयो नि त।
त्यो त्यही अब अहिले उहाँहरू छानिरहेछ, यति ठगैती काम गर्छ उहाँहरूले कि मतलब चुनावको बेलामा गएर लाल पूर्जा बाँडिदिन्छु, चुनावको बेलामा गएर मिटरको बिल तिर्दिन्छु, चुनावको बेलामा पानीको बिल तिर्दिन्छु, पानी र मिटरको बिल तिरेर अधिकार पाउने हो।
मिठा मिठा भाषण गर्छन् चुनावको बेलामा।
ती दलित बस्तीहरूमा गएर तपाईँ हेर्नुहोस्, ती सुकमवासी बस्तीहरू गएर हेर्नुहोस्, जुन सरकारले 10 धुरको हिसाबले जग्गा जुन तिनीहरूले चाहिँ दिएका छन्, यदि वास्तवमा त्यसको लाल पूर्जा पाएको भए कम्ती उहाँहरूले ब्याङ्कमा राखेर लोन लिएर छोराछोरीलाई राम्रोसँग पढाउने शिक्षा चाहिँ हासिल गर्न सक्थे, विदेश पढाउन सक्थे, त्यसले चाहिँ गरिबी हटाउन सक्थ्यो। आज के छ, बन्धक जस्तो जीवन छैन। त्यो जनावर र उहाँहरूको बसाइमा के फरक छ? मान्छेलाई 10 धुर जग्गा दिएछ, बन्धक बनाएर राखिदिएछ, लाल पूर्जा दिएको छैन, सम्पत्तिको चाहिँ स्वामित्वको अधिकार दिएको छैन, बस्नको लागि मात्र राखिएको छ। के छ? यही हो देशको कानुन, यही हो नियम। अनि खोइ बोलेको सांसदहरू भन्दाखेरि अहिले ती तमाम पीडाहरूलाई चिर्दै अहिलेका वर्तमान मतदाताहरूले चाहिँ नयाँ छानिरहेको छ। मैले भने नि राजकुमार दासमा के फरक छ भन्दाखेरि उहाँहरूले ठग्ने झुटो बोल्ने कुरा गरेको छ। मेरो त एकदम अनलाइन रेकर्ड छ, आजसम्म जे बोल्छु त्यो गरेको छु।
सबै तपाईँमाथि कसरी विश्वास गर्ने, के छ आधार?
विश्वास गर्ने वातावरण छ। राजकुमार दास भनेको नयाँ चेहरा हो, राजकुमार दास भनेको पढेलेखो व्यक्ति हो, राजकुमार दास भनेको मधेसको मिट्टीबाट उठेको व्यक्ति हो, राजकुमार दास भनेको मधेसको सङ्घर्षबाट उठेको व्यक्ति हो, राजकुमार दास भनेको सडक र सडकबाट चाहिँ सङ्घर्षबाट आएको व्यक्ति हो। राजकुमार दास भनेको रातोरात राज सबै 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 सम्भव छैन।
तर सबैले यही कुरा भन्छन्, तर चुनाव जितेपछि चुनाव सकेपछि गद्दारी गर्छन्, जनतालाई धोका दिन्छन्।
अरे बाबा धेरै धेरै व्यापारी छन्, धेरै व्यापारी छन्, कति उम्मेदवार त व्यापारी नै छन्। व्यापारीमाथि विश्वास गरेर हुन्छ? देशलाई नेता चाहियो कि व्यापारी चाहियो? यही एमालेबाट रामजी शाह सोनार चाहिँ चुनाव जुन लड्नु भएको छ, के हो व्यापारी होइन, उहाँ नेता हो र? यो राजपा पार्टीको घन्टी छापबाट लडेको थियो गणेश पौडेल, के हो त्यो व्यापारी होइन? त्यो जग्गा प्लटर होइन? अरे व्यापारीको त नियत यहाँसम्म हुन्छ, यसलाई अन्यथा नलिनु होला, तर व्यापारी त कफन बेच्दा पनि 1 रुपियाँ मुनाफा खोजेको हुन्छ, त्यो हुन्छ व्यापारीको जात। अनि त्यो व्यापारीलाई चाहिँ एकदम व्यापारीले देश बनाउनै सक्दैन।
सबै व्यापारीले देश बनाउन सक्दैन, राजनीतिलाई व्यापार बनाउँछ।
व्यापारीको काम हो देशको अर्थतन्त्र सम्हाल्ने, व्यापारको काम हो आफ्नो बिजनेस व्यापारले बढाउने, देशको अर्थतन्त्रमा चाहिँ उहाँले सहयोग पुर्याउने, देशबाट चाहिँ सामान पाउने काम हो व्यापारीको। व्यापारीको काम होइन राजनीतिमा आउनु। उहाँहरूले आएर त यो राजनीतिक बिगारेको छ। आज चाहिँ गाउँ गाउँ दलित बस्ती अथवा अन्य बस्तीहरूमा जुन खरिद बिक्री कुरा भइरहेछ, एउटा कुरा भन्नुहोस्, भन्छ मान्छेहरूले यो टोल बिक्यो, यो टोललाई खरिदिने को हो? त्यो ठेकेदारहरू को हो? एकतर्फ गएर दलितको बस्तीमा जान्छ, उहाँहरूको भोट खरिद्छ, जितेर जान्छ, अनि भोलिपल्ट भन्छ कि यो टोलाको भोट पनि खरिद्यो भन्दाखेरि खरिदिने पनि आफू अनि बेइज्जती गर्ने पनि आफै। यस्तो चाहिँ हुन्छ र? यस्तो चाहिँ दोहोरो मापदण्ड हुन्छ नेताको? किन जान्छ ती दलितका बस्तीहरू खरिद गर्नु? आँट छैन, साहस छैन, भिजन छैन। भिजन छ भने किन जानु पर्यो भोट खरिद्नको लागि? छ अहिले ताकत। मैले भनिरहेको छु जुन हिसाबले 4 नम्बर क्षेत्रका जनता अहिले अगाडि बढेका छन्, अहिले जानु न गाउँ गाउँ टोल टोलमा ती दलित वस्तुमा ती झोपडीहरूमा अहिले छाता छाप कुरा सुन्नुहुन्छ।
उसो भए दलित बस्तीमा के समस्या छन् दलितहरू? तपाईँ त दलितको प्रतिनिधि पनि हुनुहुन्छ,
दलितको त यति समस्या छ कि मैले बखानै गर्न सक्दैन। दलितको त अहिले जुन बस्तीमा जानुहुन्छ बाटोको अवस्था त्यस्तै नाजुक छ, त्यहाँ खानेपानीको व्यवस्था छैन, सरसफाइको व्यवस्था छैन, घर भनेको त एकदम अहिले पनि झोपडीको अवस्था छ। यत्रो चाहिँ मध्य प्रदेश सरकारबाट केन्द्र सरकारबाट बजेट आइरहँदा ती दलित समुदायहरूका चाहिँ घर बनाउन सक्नु पर्दैन, किन बनाएको?
तपाईँ जितेपछि दलितलाई झोपडीमुक्त गर्नुहुन्छ त?
एउटा घर पनि बाँकी रहँदैन। तपाईँको मिडियाबाट भनिरहेको छु, विगतको पनि हाम्रो ट्र्याक रेकर्ड रहेको छ। माननीय लालबाबु राउत मध्य प्रदेशको चाहिँ मुख्यमन्त्री बन्दाखेरि सुरुमा हाम्रै सरकारले चाहिँ जनता आवास कार्यक्रम लागेको थियो। त्यो जनता आवास कार्यक्रममा हामीले एउटा इन्डिकेट गरेका थिए, कम्तीमा दलितभित्र मुसहर, डोम, हलखोर ती तमाम सबभन्दा पिछडिएकोलाई पहिला हामीले घर बनाऊ। त्यो एउटा हामीले एउटा सिड्युलमा राख्दाखेरि कम्तीमा सुरुमा तपाईँको त मधेसको 8 जिल्लामा ती समुदायकाहरू घर त बनेका छन्, पक्की घर बनेका छन्। तर काङ्ग्रेस र एमालेको सरकार आउने बित्तिकै के गरे, त्यो जनता आवास कार्यक्रमलाई हटाएर महेन्द्र निधि आवास कार्यक्रम राखिदियो। त्यो अहिले आवास कार्यक्रम कहाँ कहाँ घर बनिरहेछ? त्यो नेताको कतै न कतै त्यो बैठका बनिरहेछ, त्यो नेताको गोठ बनिरहेछ, त्यो मालजाल राख्ने गोठ बनिरहेछ। किन त्यो जेनरल बोगी किन बनायो त्यसलाई? कम्तीमा स्पेसल एउटा दलित कास्टको जुन सिम्बल थियो कि फलानु स्वजातिले दियो भन्दाखेरि एउटा त माथि उकास गर्ने ठाउँ थियो नि, तर आज त जेनरल बनाइदियो। जेनरल बनाइदिँदाखेरि अब त नेतालाई जसले भोट दिन्छ उसको घर बन्छ, जसले भोट दिँदैन उसको घर बन्दै बन्दैन। यो हिसाब यो एकदम बेइमानी हो। राजकुमार दास तत्माको प्रतिबद्धता छ, जुन दिन सदनमा जितेर जान्छ त्यो दिन पहिला त्यो खारिज गर्ने।
तर
त्यो म खारिज गराउँछु। मध्य प्रदेश सरकारमा अहिले सबभन्दा ठुलो दल जसपा नेपाल हो। म जितेर जाने बित्तिकै म आफ्नो पार्टीसँग चाहिँ संवाद गरेर कुरा गरेर त्यो चाहिँ सबभन्दा पहिला म खारिज गर्न लाउँछु। त्यो आवश्यकतै छैन। एकदम स्पेसली दलित कोटालाई राख्नुपर्छ, दलित बाहेक अरूको जरुरी नै छैन। र
राजकुमारजी, जनताको एउटा,
म दलितसँगै एकदम विपन्न वर्गमा परेका अन्य समुदाय, चाहे जोसुकै मधेसी जात हो, एकदम अति विपन्न वर्गमा जसको खाना लाउने अवस्था छैन, रियालिटीमा घर छैन, स्थानीय सरकारले यदि वास्तवमा उसको चाहिँ छानबिन गरेर चाहिँ उसको सिफारिस गर्दो रहेछ भने एक दलितलाई स्पेसल कोटामा राख्ने र सेकेन्ड चाहिँ गरिबको रेखामुनि रहेका त्यो विपन्न वर्गलाई पनि त्यो कोटामा राखेर त्यो घर बनाउने चाहिँ मेरो प्रतिबद्धता छ। र मलाई लाग्छ कि म निर्वाचित भएर गइसकेपछि 5 वर्षमा राजकुमार दास भनेको जितेर गएपछि 4 नम्बर क्षेत्रको लागि मात्र काम गर्दैन, क्षेत्रको प्रतिनिधित्व गर्दै रौतहटलाई समेट्नेछु, पुरै मधेसलाई समेट्नेछु र देशको लागि काम गर्ने व्यक्ति हो राजकुमार दास। क्षेत्रको लागि मात्र काम गर्ने व्यक्ति होइन। म भनिरहेको छु नि, अहिलेसम्म जसलाई तपाईँहरूले जिताउनु भयो एकचोटि बोलेको छ क्षेत्रको बारेमा, एकचोटि बोलेको छ दलितको बारेमा, कतै सुन्नुभएको छ? छैन नि।
तर काङ्ग्रेसले भन्छ हामी धेरै दलितको घर बनायौँ जनता आवास कार्यक्रम मार्फत, मदन मोहन भण्डारी आवास कार्यक्रम,
यसपालि छैन। जनता आवास कार्यक्रम त्यो त भोट किनिरहेछ, कसले भोट दिन्छ उसको घर बनाएको छ।
त्यो दलितको घर बनेको होइन, गरिब सुकुम्बासीको घर बनेको होइन।
छैन, दलितको घरै बनेको छैन। पार्टीको कार्यकर्ताको घर बनेको छ, नेताको आफ्नो बैठका बनेको छ, गोठ बनेको छ, जेनरल घर कसैको बनेको छैन। तसर्थ ती चाहिँ नियम हट्नुपर्छ। यो महेन्द्र निधि निवास, महेन्द्र नाम किन बदल्नु पर्यो?
तर काङ्ग्रेसले भन्छ हामी दलितको घर बनाएका हौँ, गरिबको घर बनाएका हौँ।
जनता आवास कार्यक्रम भइरहँदाखेरि त्यो जनताले समेट्ने जुन एउटा कार्यक्रम थियो जनता आवास कार्यक्रम, महेन्द्र निधि निवास कार्यक्रम किन ल्यायो? किन एउटा व्यक्तिको नाम चम्काइयो त्यसमा? किन महेन्द्र निधि निवासले चाहिँ के गरेछ छ त्यस्तो गरेको? उहाँको योगदान काङ्ग्रेस पार्टीमा थियो, प्रजातन्त्रको बेला थियो, उहाँ त्यति बेला जे जे गरियो गरियो, अहिले के छ उहाँको योगदान? उहाँको छोरा विनोद निधिले के योगदान अहिले गरिरहेको छ देशमा अथवा मधेसमा? छ के योगदान? अनि उहाँको पुरानो नामले चाहिँ हामी ढोइराख्ने त्यो सम्भव छैन नि। जनता आवास भनेको सबैको नामसँग चाहिँ जुड्ने त्यो नाम हो, सबै समुदायलाई समेट्ने नाम हो। किन एउटा व्यक्तिको इन्डिकेट गर्ने? त्यो हिसाबले जनता आवास कार्यक्रम नै राख्नुपर्छ र त्यसलाई हामी संशोधन गर्न लाउँछौँ।
तर धेरै गरिबहरूले जनता आवास कार्यक्रम मार्फत आफ्ना घर पाएका छन्, धेरैले राम्रोसँग बस्न पाएका छन् नि त।
सबभन्दा त्यसमा एउटा अझै पीडा भनौँ, यी त बेइमान जुन पार्टीहरू छ नि एमाले काङ्ग्रेस, यो त दलित र गरिबलाई त गरिबै ठान्दैन, दलितै ठान्दैन, यिनीहरूलाई त अझ झन् त्योभन्दा पनि एकदम अर्को तरिकाले हेर्छ। अहिले नेपाल सरकारको भित्र जति पनि हाम्रो टेन्डर प्रक्रियाहरू भएर स्कुल बन्छ, स्वास्थ्य चौकीहरू बन्छ, अन्य भवन बन्छ, पुल बन्छ, हामी हेर्छौँ ती भवनहरू बनिराख्दा कम्तीमा 8वटा 10वटा 12वटा त्यत्रो 20-20 mm त्यो यति मोटो मोटो हेभी रड लगाएर त्यो घर बनाइरहेको हुन्छ। तर एउटा दलितको घर बनाइराख्दा एउटा रड लाउने, 2 नम्बर इँटा लाउने, के दलित अछुतै हो र? के त्यो गरिबलाई चाहिँ मतलब त्यो 4वटा रड लागेको घरमा बस्ने अधिकार छैन? उसको 1 नम्बर इँटामा बस्ने अधिकार छैन? त्यो कसले बनाएको यो नीति? यो सरकारले कहीँ विभेद गर्न पाइन्छ? योभन्दा बेइमान कोही सरकार हुन्छ?
कम बजेटमा धेरै घर बनाउने उहाँको नीति हो नि।
होइन, यो बेइमानी, यो एकदम बेइमानी हो। यो मध्य प्रदेश सरकार जुन अहिले नेपाली काङ्ग्रेसको जुन अहिले सरकार चाहिँ एकदम बेइमान र फाटा सरकार हो। सरकारले त्यो जनतासँग चाहिँ द्वैत व्यवहार गर्ने कि जनताको घरमा चाहिँ एउटा रड हाल्ने, 2 नम्बरको इँटा हाल्ने, त्यही नैतिकहीन सरकार हो। गभर्मेन्टको पैसा त्यसमा गइरहेछ कि छैन? जब गभर्मेन्टको पैसा गइरहेछ भने उसले 4वटा रड हाल्नु पर्दैन, कम्तीमा उसको घरको मजबुती दिनु पर्दैन। सामान्य भोलिको दिनमा कहीँ भूकम्प आयो भने उसको घर चाहिँ ढल्यो, उसको बच्चा सामान्य मऱ्यो भने के हुन्छ अवस्था? दलितको घरमा जानु न, एउटै बेडमा 7वटा 8वटा बच्चाहरू सुतिरहेको हुन्छ। त्यो दिवाल भोलिको दिनमा चाहिँ त्यो कुनै हिसाबले त्यो ढल्यो फुट्यो भने त्यो के हुन्छ अवस्था? अनि एउटा रड हाल्ने, त्यो बेइमानी होइन? त्यो गरिब जनतासँग बेइमानी होइन? त्यो दलितसँग बजेट।
अब बजेट कम भएपछि के गर्नु? बजेटै कम छ।
अरे बाबा किन कम बजेट बनाएको हो? किन जब 5.5 लाख हाल्नु भएको छ भने त्यसलाई 6 लाख गर्नु न। एउटा एउटा रड हाल्नु भइरहेछ, जहाँ कतिवटा पिलर हुन्छ?
त्यसको लागि बजेट हुनु पर्यो राजकुमारजी।
जहाँ 8वटा, जहाँ कति पिलर हुन्छ त्यो घरमा? 8वटा पिलर हुन्छ, कति क्विन्टल रड बढिरहेछ? 10,000 12,000 रड 10-12 हजार मात्र त थप्ने कुरा आउँछ, कति थप्ने आउँछ? मानसिकता बदल्नुपर्छ, सोच बदल्नुपर्छ। त्यो बजेट कम भनेर हुँदैन। के 2 नम्बर इँटा किन हाल्नु पर्यो? बजेट कम भनेर हुन्छ? त्यो 2 नम्बर इँटा हाल्ने त्यो बजेट कमको त्यो नियतको कमजोरी हो। उसलाई थाहा छ कि यो पैसा मैले गरिबमा दिइरहेको छु, उसलाई थाहा छ कि यो पैसा एउटा दलितलाई बनाइरहेको छु, ऊ सरकारको नियतमा यस्तो बेमानी हुन्छ? एकदम त्यो गलत हो।
उसो भए तपाईँको सरकारको नेतृत्व बनेपछि त्यो गर्नुहुन्छ?
एकदमै मेरो सरकार आएपछि 1 नम्बरको इँटा हुन्छ, एकदम 4वटा अथवा 6वटा जुन मापदण्डको हिसाबले अहिले भूकम्प रहित घर हुने, त्यो भूकम्प रहित घर बन्छ।
तर राजकुमारजी, योभन्दा अघि जसपाकै सरकार थियो, किन गर्न सकेन, किन यसलाई संशोधन गर्न सकेन?
जसपाको सरकारले त सुरुमा यस्तो भयो, धेरै कुराहरू पहिला ऐन नियम बनाउने कुरा भयो। जुन बेला हाम्रो सरकार थियो यो त ऐनै नियमहरू थिएन कि कम्ती हामीले काम गर्न सकौँ भनेर सुरुमा हामीले ऐन ल्याए, नियम ल्याए। हामीले केही नियम ल्याउँदा एक केही समुदाय तोकेर हामीले त्यो घर बनोस् भनेर हामीले त्यो अगाडि बढ्यो। ती अगाडि बढिराख्दा ठिक्क अब संशोधन गरिन्थ्यो अथवा नयाँहरू परिवर्तन थियो, तबसम्म हाम्रो सरकार ढलिसक्यो नि। यो महेन्द्र निधि निवास आउँदाखेरि हाम्रो सरकार छैन नि।
उसो भए अब जसपाको नेतृत्वमा मधेस सरकार बनेपछि यसलाई संशोधन गर्नुहुन्छ, परिमार्जन गर्नुहुन्छ,
एकदम संशोधन त्यो, एकदम संशोधन त्यो जरुरी छ र गर्छ र गर्छ, पाउँछ, एकदम पाउँछ, एकदम पाउँछ, एकदम पाउँछ।
दलितले घर पाउँछन्, रियल जुन गरिब छन् सुकुम्बासीले घर पाउँछन्। तर राजकुमारजी, आज धेरै समस्या छन् जनताहरूको। एउटा के समस्या गुनासो छन् भने हामीले धेरै पटक आफ्ना प्रतिनिधि चुन्यौँ, मत खसाल्यौँ, तर जसलाई हामी जिताएर संसदमा पठायौँ हाम्रो लागि भन्दा आफ्ना कार्यकर्ताको लागि काम गर्यो।
मेरो होइन होइन होइन, सुन्नु सुन्नु सुन्नु, होइन होइन होइन, यहाँ 4 नम्बरको क्षेत्रको कुरै अलग छ। 4 नम्बर क्षेत्रमा 35 वर्षदेखि एकल समुदायले जिताएको छ, यो बेमानी होइन? के हामी चाहिँ मधेसी समुदायबाट कोही जितेको छ? 35 वर्षमा भित्र यता छ कोही जितेको? अहिलेसम्म जितेको व्यक्तिको उद्धव ढकालजी हो, जितेको तपाईँको प्रकाश कोइराला, जितेको को रामकुमार भट्टराई हो, जितेको को तपाईँको देवप्रसाद तिमल सिन्हा हो, जितेको को माधव नेपाल हो, को छ मधेसी जितेको छ कोही जितेको? मत दिने बेला तपाईँ चाहिँ दिने एकल समुदायले, अनि यो विकासको कुरा चाहिँ हामीसँग गर्ने।
तर जनताले विश्वास उनीहरूलाई गरिरहेका छन्,
जनता होइन, जनता ठगिएका छन्, जनता ठगिएका छन् अहिलेसम्म।
बहुमत आउने मान्छेले जित्छन्, बहुमत प्राप्त गर्नेले संसदमा जान्छन्।
होइन होइन, अहिलेसम्म आफ्नो होइन, अहिलेसम्म स्वाभिमान र आफ्नो स्वामित्वलाई नसम्झेर चाहिँ यो निर्णय आएको। आज त सबै जनताले भनिरहेको छ कि एकदम धोका भयो। अरे बाबा श्रीराम भगवानलाई पनि वनवास 14 वर्षको थियो, 14 वर्षको वनवास त्यहाँको जनताले बदलेर राम राज्य लायो। के यो मधेसी चाहिँ 35 वर्षदेखि वनवासै भयो भने? के मधेसियाको अधिकार छैन यो क्षेत्रबाट जित्नको लागि?
उसो भए क्षेत्र नम्बर 4 बाट 2 वर्षदेखि काङ्ग्रेसले जितिरहेका छन्,
यसपालि क्लियर हुनुहोस्, यसपालि क्लियर हुनुहोस्। जनता 4 नम्बर क्षेत्रको जनता तय गरिसकेका छन्, मधेसीको वनवास यसपालि हट्छ, मधेसियाको छोरा राजकुमार दास यसपालि जित्छ।
काङ्ग्रेसको साम्राज्यलाई तोड्नुहुन्छ?
एकदम क्लियर छ, गाह्रो छैन।
तर गाह्रो छ नि राजकुमारजी, काङ्ग्रेसको त्यहाँ गढ छ, ठुलो प्रभाव छ, साम्राज्य जस्तो नै हो।
के को गाह्रो, के को गाह्रो? कुनै गह्रै छैन, गह्रै छैन। देवप्रसाद तिमल सिन्हाले पहिला पहिला यहाँ सुन्नु, ती विरासतको कुरा गरिराख्दा सबभन्दा पहिला जुन भादौ 23 र 24 गते देशमा त्यत्रो ठुलो विद्रोह भयो, के त्यति बेला एमाले र काङ्ग्रेसको सरकार थिएन?
देवप्रसाद तिमल सिन्हाको विरासतलाई तपाईँ छोड्न सक्नुहुन्छ?
ती नलायक सरकारले ती हाम्रा क्षेत्रजना भाइ बहिनी कलिलालाई चाहिँ हत्या गरेका छैन? ती कलिला भाइ बहिनीले हत्या गरिराख्दा पुरै देशले एक स्वरमा बोलेको यो देशमा न एमाले चाहिन्छ, न काङ्ग्रेस चाहिन्छ, न यो भेरिएन्ट चेन्ज भएको माओवादी प्रचण्ड चाहिन्छ, यो तिनटै हतियारा हो, यो तिनटै नलायक हो, यसको आवश्यकतै छैन भनेर त पुरै देशले भनिसक्यो।
तर जनताले त्यो कुरा बुझ्दैन भन्छ, ठुला पार्टीहरू सानो पार्टीलाई हामीले भोट दिएर के फाइदा हुन्छ भन्छन्, त्यो त भाषा निर्वाचन।
जनता होइन, होइन, ठेकदार भन्नु न, ठेकदार भन्नुहोस्, ठेकदार भन्नुहोस्। काङ्ग्रेसका केही गाउँघरमा ठेकदार छ, केही एजेन्ट छ, एमालेका ठेकदार छन्, एजेन्ट छन्, माओवादीका ठेकदार छन्, एजेन्ट छ, त्यो एजेन्टको कुरा गर्नुहोस्। आम जनतानिर यदि जाने हो भने झोपडी, म त घर घरमा पुगिरहेको छु, घर दैलोमा पुग्ने म नेता हो, म घर घरमा गइरहेको छु, डोर डोर गएर म क्याम्पेन गरिरहेको छु। जति मलाई अहिले आमा बुवाहरूले जुन हिसाबले मलाई आशीर्वाद दिनु भइरहेछ, दाजुभाइले एकदम बढी छ।
तपाईँको पक्षमा मतदाताहरूको उत्साह कस्तो छ?
एउटा गाउँमा कम्तीमा 100 ठाउँमा मैले चाहिँ टिका लाउन पाइरहेको छु, 100 ठाउँमा मैले चाहिँ फुलमाला लाउन पाइरहेको छु। त्यो मैले नसोचेको जुन छ, चुनाव जितिसकेको अवस्था छ, त्यो त औपचारिक जुन छ एउटा जुन चुनाव प्रक्रिया हामी जान्यौँ त्यो अवस्था हो।
सबै तपाईँ चुनाव जित्नुहुन्छ?
यसपालि 4 नम्बर क्षेत्रका जनताले एकदम महसुस गरेछन्, एकदम खोजेको।
परिवर्तन खोजेको हो त?
अहिले तपाईँको जुन हिसाबले घन्टीलाई जुन बदलिएको छ, बदलेर ल्याएको छ, त्यो पनि के हो? गणेश पौडेल त बाहुन होइन? किन रोज्छ जनताले बाहुनलाई? किन चाहियो बाहुन? अरे बाहुनबाट त देशले अहिलेसम्म चाहिँ निकास पाउन सकेन, यो 4 नम्बर क्षेत्रले चाहिँ निकास पाउन सक्छ? देवप्रसाद तिमल सिन्हा बाहुन होइन? एउटा बाहुनलाई हटाएर अर्को बाहुनलाई ल्याएर राख्ने चाहिँ यो 4 नम्बर क्षेत्रको जनताले चाहिँ त्यो थोरै तय गर्छ र?
तर देवजी भन्नुहुन्छ म फेरि जित्छु चुनाव बहुमतले।
देवजी सुन्नु न, देवजीले त भनिरहेको छ कि म भ्रष्टाचारलाई समाप्त गरिदिन्छु, त त्यति भ्रष्टाचारलाई समाप्त गर्ने नेता भइदिएको भए किन उसको घर चल्थ्यो, किन जनतालाई घर चलाउँथ्यो? भ्रष्टाचारी नेताले त्यस्तै कुरा गर्छ। अहिलेसम्म रौतहटको हाम्रो 4 नम्बर क्षेत्रमा चन्द्रपुर नगरपालिका छ, वृन्दावन छ, गौरा छ, गढीमाई छ, चारैवटा नगरपालिकामा त्यति भ्रष्टाचारहरूको कुराहरू उठिरहेको हुन्छ, मिडियाहरूबाट आइरहेको हुन्छ। अहिलेसम्म एकचोटि बोलेका छन्? बोलेका छन्? डिजल र पेट्रोलमा बिक्ने सांसदले चाहिँ छौसको दम बोल्ने, मेयरको विरुद्धमा बोल्यो भने भोलि डिजल पाउँदैन, पेट्रोल पाउँदैन, योजना पाउँदैन, त्यस्तो सांसद कहीँ चाहिन्छ क्षेत्रको लागि? अरे बाबा, सांसद भनेको यो देशको नेतृत्व गर्ने ठाउँमा जाने चिज हो। यो 4 नम्बर क्षेत्रकोबाट जितेको सांसद भनेको यो सडक बनाउने, ढलान गर्ने, पिच गर्ने, नाला बनाउने सांसद थोरै हो। त्यहाँ त सदनमा गएर देशको कानुन बनाउने काम हो, सदनमा गएर देशको ऐनलाई परिमार्जन गरेर अहिले जुन एउटा बेरोजगारीबाट चाहिँ युवाहरू चाहिँ अहिले विदेश भतारिरहेका छ त्यसलाई कसरी रोक्न सकिन्छ, उद्योगहरू कसरी सञ्चालन गर्न सकिन्छ, शिक्षाको ट्र्याक रेकर्ड कसरी राम्रो बनाउन सकिन्छ, स्वास्थ्यको ट्र्याक रेकर्ड कसरी राम्रो बनाउन सकिन्छ, ती तमाम मुद्दाहरूमा चाहिँ काम गर्ने कुरा हो नि। त्यो काम गर्ने कुरा होइन नि। अनि सांसद एउटा ठ्याक्क कालो पिचको बनाउँछ, भन्छ राम्रो काम गरेको छ, त्यो राम्रो काम हो र?
उसो भए तपाईँको क्षेत्र नम्बर 4 मा आधी मधेसी समुदाय र आधीमा पहाडी समुदायको बसोबास छ।
आधी होइन, 80% मधेसी, 80% मधेसी
दुवै समुदायको तपाईँले समर्थन छ?
एकदम छ। पहाडी समुदाय पनि उहाँबाट आतिसकेको छ। पहाडी समुदायले पनि देवप्रसाद तिमल्सिनालाई अहिले देख्न खोजिरहेको छैन। रामकुमार भट्टराईले मैले भने सुरुमा अरे उहाँ देवप्रसाद तिमल्सिनाजीले केही गरेकी छैन।
किन सकिरहेको छैन उहाँहरूलाई हेर्न?
अरे बाबु मैले भने नि, सदन संसद जितेर जानु अर्थ सदनमा बोल्ने, सदनमा आवाज उठाउने छ। बोलेको देवप्रसाद तिमल्सिना छैन।
उसो भए देवजीले त्यहाँको समस्या समाधान गर्न सक्नु भएन।
ए सुन्नु न, अरू छोड्नु न, जुन यो हाम्रो के अरे मधेस को त्यत्रो ठुलो आन्दोलनहरू भइरहँदा, त्यत्रो ठुलो विद्रोह हुँदा एकचोटि बोलेका छन् यिनले। भूमि विधेयकबाट जुन अहिले जुन जमिनहरू जुन पास गर्ने कुरा त्यत्रो बोल्यो, हामीले त्यत्रो आन्दोलन गरिरहँदा के त्यो देवप्रसाद तिमल्सिना चारको मान्य थिएन? खोइ बोलेको छ? बोलेको?
तर घन्टीको गणेश पौडेलजीले भन्नुहुन्छ हाम्रो पार्टीले अब परिवर्तन गर्छ देशमा, अब हामीलाई चुनाव जिताउँछ, हामी ढुक्क छौँ भनेर भन्दैछ।
ए छोड्नु न, गणेश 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 पौडेल राजनीतिमा जुनियर, एकदम एकदम जुनियर हो।
तपाईँभन्दा अनि जुनियर मान्छेले भिजनका साथ काम गर्न सक्दैन?
भिजनै छैन, भिजन बनेर हुन्छ, त्यो त व्यापारी हो नि, ऊ त ठिकापट्टा गर्ने व्यापार मान्छे, के को राजनीतिको भिजन हुन्छ? राजनीतिक व्यक्तिलाई कम्तीमा सङ्घर्ष गरेको हुनुपर्छ। राजनीतिक व्यक्ति भनेको जनतासँग भिजेको हुनुपर्छ। राजनीतिक व्यक्ति भनेको संविधानलाई राम्रोसँग अध्ययन गरेको हुनुपर्छ। राजनीतिक व्यक्ति भनेको देशको वर्तमान र विगतको इतिहासलाई बुझेको हुनुपर्छ। राजनीतिक व्यक्ति भनेको कम्तीमा आफैले दुःख भोगेर अगाडि बढेको हुनुपर्छ। छ त्यस्तो एकदम।
उसो भए तपाईँ चुनाव जित्नमा एकदम सफल हुनुहुन्छ।
अरे बाबा म मात्र होइन, पुरै चार नम्बर क्षेत्रको जनताले भनिरहेछ। 4 नम्बर क्षेत्रका आम जनताले एकदम स्पष्ट रूपमा भनिरहेछ कि यसपालि मधेसिया के बेटा राजकुमार दास तत्मा जित्दै, सिधा भन्ने हो भने ठेट भाषामा।
उसो भए तपाईँले क्षेत्रमा घरदैलो गरिरहँदाखेरि के के समस्या हेर्दै हुनुहुन्छ क्षेत्रमा?
समस्या त हामीले खास गरी भन्ने हो भने धेरै समस्याहरू अहिले। सबभन्दा पहिला त जुन हिसाबले विकासको बारेमा अरूले जुन डम पिटिरहेछ त्यो एकदम गलत हो। धेरै गाउँहरूमा हामीले जाँदाखेरि अहिले पनि त्यो 50 सालको पुरानो गाउँको अवस्था अझ पनि धेरै छ। खास गरी हामी त्यो बागमतीको किनारतिर जाँदा अथवा भित्री गाउँतिर जाँदा एकदम गाउँमा न बाटो छ, न गाउँमा नाला छ, न गाउँमा पानीको व्यवस्था छ, न त्यो घरहरू जुन बनेका छन् त्यसको कुनै संरचना राम्रो छ। एकदम गरिबी अवस्था, जर्जर अवस्थामा त्यो मरिरहेका छन्। धेरै यस्ता गाउँ छन् कि जसको 90% व्यक्ति अहिले पनि दिनभरि दिहारी गरेन भने उसको बालबच्चा भोकै रहने अवस्थामा छन्। खोइ यसले कसले चाहिँ यसलाई चाहिँ अहिलेसम्म एकदम समाधान गर्छु, म भिजनको साथ समाधान गर्छु।
तपाईँ जितेपछि त्यसलाई समाधान गर्नुहुन्छ?
देवप्रसाद तिमल्सिना जस्तो राजकुमार दास होइन, रामकुमार भट्टराई जस्तो जितेर भाग्ने यो राजकुमार दास होइन। तपाईँको अन्य सांसदहरू त खैर छँदै छैन। अहिले जुन नयाँ आउनुभएको छ ती नयाँबाट राजकुमारको त धेरै अनुभव छ, अनुभवको त कुरै छोडिदिनु। यो 4 नम्बर क्षेत्रमा अहिले त लहरको नाममा कतिजनाले चिनिरहेछ, पार्टीको चिन्हबाट चिनिरहेछ, चेहराबाट अझै पनि उहाँहरूलाई चिनिरहेको छैन। तर राजकुमार दासको त गाउँ गाउँ टोल टोलमा कुनै त्यस्तो गाउँ छैन जहाँ 100-200 मान्छेले चिनिरहेको छैन कि यो राजकुमार दास हो। त्यो मेरो लगानी हो, त्यो मैले सङ्घर्ष गरेको मेरो यात्रा हो।
तर विगत 35 वर्षदेखि एउटै समुदायका एकल साम्राज्य छ नि त 4 नम्बरमा एउटै समुदायका व्यक्ति निरन्तर जितिरहेका छन्। त्यहाँ मधेसी समुदायका व्यक्तिलाई त्यहाँका मतदाताहरूले किन विश्वास गर्दैनन् पहाडी समुदायको?
होइन, विश्वासभन्दा पनि यो घन्टीकै जस्तै हो। जुन हिसाबले घन्टीको हल्ला छ नि, तपाईँको टिकटक खोल्नु घन्टी, त्यो घन्टी घन्टी देखिन्छ भन्दाखेरि मान्छेले के भन्छ, यो घन्टी घन्टीको हल्ला हो, घन्टीमै हाल्थ्यो भन्ने त्यो कुरा हो। तर रियालिटी फ्याक्ट भन्यो भने त्यो घन्टी त्यस्तो छैन। टिकटक भनेको एउटा त्यो गुगल म्याप जस्तो हो, जसको भिडियोलाई तपाईँ लाइक गर्नुहुन्छ त्यो आफै आइरहन्छ। अहिलेसम्म त्यही मानसिकता चाहिँ यो 4 नम्बर क्षेत्रमा सेट गरेको छ कि जोसुकै उम्मेदवारी दिए पनि कोही मधेसीको बेटा यसमा जित्नेवाला छैन। आज 4 नम्बर क्षेत्रमा यादव धनाकर छैन, आज 4 नम्बर क्षेत्रमा मुस्लिम धनाकर छैन, शाह धनाकर छैन, अन्य समुदायहरू धनाकर छैन। किन साहस गरेर छैन चुनाव लड्नुको लागि? किनभने उहाँहरूले पहिलादेखि नै मानसिकता चाहिँ गुलामीको चाहिँ स्वीकार गर्नुभएको छ कि म चुनावमा गयो भने मेरो भोलि 3-4 करोड रुपियाँ पनि नोक्सान हुन्छ, म चुनाव जित्दिनँ। तर आज ती तमाम कुराहरूलाई चिर्दै यो राजकुमार दास मधेसको बेटा आज चुनाव लडिरहेछ र घर घरमा पुगिरहेछ। आज न मलाई पैसाको प्रभाव छ, न कुनै समस्या छ, एकदम जनताको बिचमा गइरहेको छु। निर्धक रूपले जनतासँग हामीले समाज गरिराख्दा प्रत्येक घर घरबाट आशीर्वाद मैले पाइरहेको छु र उहाँले भनिरहेको छ कि यसपालि यो चुपचाप किन चोरी चोरी भोटमा पनि चुपचापको नारा लाग्छ, यो त चोर फाटाको काम हो, चाहे जोसुकै दल होस्। हामी डङ्काको चोटमा चाहिँ भोट मागिरहेको छौँ, पुरै घरमा गएर एकदम डिजे बाजा साउन्ड बजाएर हामी भोट मागिरहेको छौँ र जनताले पनि भनिरहेको छ कि ल यसपालि बाबु तिमीलाई म भोट दिइरहेको छु, एकदम तपाईँ निर्धक हुनुहोस्, जित्नुहोस् भनेर मैले शुभकामना र आशीर्वाद पाइरहेको छु।
तपाईँले एउटा दलित समुदायबाट भएर पनि सांसद जस्तो पदमा र एउटा ठुला पदमा लड्ने जुन आँट गर्नुभयो त्यो आफैमा प्रशंसनीय छ, त्यसमा त्यो कुरो छैन हो।
धन्यवाद, त्यसको लागि धन्यवाद।
तर चाहिँ त्यहाँ कमजोर वर्गका व्यक्तिलाई चुनाव जित्न त्यत्रो पैसाको चलखेल हुन्छ, माछा मासुमा जुन मतदातालाई खरिद बिक्री गर्ने जुन यता भाष्य निर्माण भएको छ नि, हाम्रो तराई मधेसले मतदातालाई खरिद गरेर मैले
यसपालि सुधार गर्छ। तपाईँको मैले कुरा बुझेँ, यसपालि सुधार हुन्छ। तपाईँको बिहारलाई एकचोटि हेर्नुहोस्, चिराग पासवान। चिराग पासवान भनेको दलितको लिडर हो। अहिले तपाईँको भारतमा उसको एकदम चर्चित नाम हो, मन्त्री बनेका व्यक्ति हो। चिराग पासवानको अहिलेको स्ट्राइक रेट कति छ? 90% छ। त्यहाँ पनि त दलित पासवान, रामदास लगायत बैठा लगायत समुदाय चाहिँ त मतदाता हुन्। त्यहाँ पनि भनिरहेको थियो दलित बिक्छ, तर आज के भयो?
उसो भए यहाँको मतदाता यसपालि कसैको प्रभावमा पर्दैन।
आज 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 त्यहाँ भाजपा, आरजेडी जुनसुकै जतिसुकै पार्टीले त्यहाँ जे जे गरे पनि आखिर त चिराग पासवानको स्ट्राइक रेट आयो नि। पुरै दलितले त एकमत भएर मत दियो नि, पैसा त जसको खाना चाहिँ खाइदियो तर मत त चिराग पासवानले दियो नि। आज 4 नम्बर क्षेत्रका दलित जागरुक भइसकेको छ। आज म धनगढी पुग्दा त्यहाँका दलितहरू जुन हिसाबले मलाई आशीर्वाद दिए, मैले चाहिँ यो तपाईँको बेनौली पुग्दा जुन हिसाबले आशीर्वाद पाएँ, विश्रामपुर पुग्दा जुन हिसाबले आशीर्वाद पाएँ, कमलपट्टिका दलितहरूले जुन हिसाबले आशीर्वाद दिए, तपाईँको नयाँ बस्तीका दलितहरूले आशीर्वाद दिए, सिनियर खोरका त पुरै घर परिवारका आई माई दिदी बहिनी सबै रोडमा उत्रिएका छन्। अहिले जुन हिसाबले जुरी बेलाका हाम्रा दलित दाजुभाइहरूले जुन सहयोग गरेका छन्, अहिले घर घरमा एउटै समाज छ, दलितको छोरा यसपालि आएको छ, दलितको छोराले जिताउनु छ, मेरो दाजु हो, मेरो भाइ हो, कसैले छोरा बनिरहेछ। आज मैले यति सौभाग्य पाएको छु यो चुनाव लडेर, जुन हिसाबले मैले माया पाएको छु, जुन हिसाबले एउटा स्नेह पाएको छु, सायद मैले जीवनमा पाएको थिएँ। आज दलितको मैले घर पुग्दा आज त मलाई झन् यहाँ उहाँ रामबाबुजीहरू हुनुहुन्छ, आज धेरै साथीहरू थियो। विश्रामपुर जब हामी दलितको बस्तीमा प्रवेश गर्ने बेलामा थियो, कम्तीमा 100 जनाको समूहमा हाम्रा आमा बहिनी दाजुभाइ दिदीबहिनी प्यारा भाइ बहिनीहरू चाहिँ वेटिङमा थिए। मलाई गर्व लाग्यो, अरे संसद त 21 गते बन्नु छ, तर मलाई आजै लागिरहेको थियो कि म बनिसकेको छु। त्यो प्रेम र अनुभव मैले पाएको छु। अरू जस्तो मैले चाहिँ मिडियाबाजी गर्न जाने छैन, अरू जस्तो मलाई स्टन्ट पनि गर्नु छैन।
राजकुमारजी
तर आज घर घर र झोपडी झोपडीमा जुन भनिन्छ नि मत भनेको त्यो छाता छापमा हो। पुरै दलितको कम्बाइन्ड अहिले सोच बनेको छ। यो 4 नम्बर क्षेत्र भनेको दलित 1000 र 2000 हो र 17,000 मत हो दलित समुदायको। यो पहिला याद गर्नुहोस्, ट्रेक रेकर्डमा राख्नुहोस्, 17,000 हो। 17,000मा तकरिबन मैले 10,000 मत पाउनेछु दलितको, एकदम लेखेर राख्नुहोस्, एकदम 10,000 मत राजकुमार दासले पाउनेछ।
70% मत पाउनुहुन्छ।
यो झन् बेइमानहरूले भोट खरिद बिक्री गरेर अलिकति भोट डिस्टर्ब गरिरहेको छ। 90, 80, 90% मैले मत पाउँथेँ दलितको। केही भोटहरू चाहिँ मलाई पनि अलिकति डाउट छ, यिनीहरूले चाहिँ चलखेल गर्न सक्छ, तर जति चलखेल गरे पनि एउटा हाम्रो दलित समुदायको एउटा जुन अहिले एउटा भोइस आइरहेछ, जसले जे गरे पनि तर मत छाप्ने बेलामा यसपालि हामी छातामा छाप्छौँ।
राजकुमारजी, एउटा यहाँको समस्या के छ? चरम गरिबी र बेरोजगारीको। गरिबी र बेरोजगारीको समस्या अन्त गर्नको लागि यहाँ क्षेत्र नम्बर 4 कै गौरामा एउटा ठुलो उद्योगको रूपमा श्रीराम सुगर मिल थियो, तर विगत कयौँ वर्षदेखि त्यो बन्द अवस्थामा छन्। मन्त्रीदेखि लिएर सांसद प्रधानमन्त्रीसम्मका व्यक्तिहरूले आएर उद्योग खुलाउँछु भनेर भन्नुभयो, तर अहिलेसम्म उहाँले खुलाउन सक्नु भएन।
इमान्दार छैन, होइन उहाँहरू इमान्दार छैन, होइन उहाँहरू कोही इमान्दार छैन, कोही इमान्दार छैन, सबै मान्छ।
तपाईँ जितेपछि खुल्छ,
हितेश गोल्चासँग बसेको मान्छे हो, उद्योग मन्त्रीसँग बसेको मान्छे हो, क्याबिनेटमा गएर बसेको मान्छे हो, प्रचण्डसँग वार्ता गरेको मान्छे म नै हो। यो श्रीराम सुगर चिनी मिल चलाउनुको लागि प्रचण्डसँग पनि बैठकमा बसेको हो, माधव नेपालसँग पनि बैठकमा बसेको हो।
किन खुलाउन सक्नु भएन? तपाईँ पनि
तिनीहरू बेइमान हो, ती नेताहरू बेइमान हो। ऐन कानुन नियममा फसाएर चाहिँ यो चिनी मिल सञ्चालन भइरहेको छैन। उद्योगीहरू चाहिँ यो जमिन बेच्ने चाहिँ प्रलोभनमा परेका छन्। उहाँहरूको पनि मानसिकता छ, यो चिनी मिललाई झन् बन्द भयो, अझै ब्रेक गरौँ, केही दिनपछि अझै बन्द गरेपछि यो जमिन बेच्न पाउँछ। जमिन बेच्यो भने उसले चाहिँ करोडौँ अर्बौँ रुपियाँ चाहिँ उसको मुनाफा हुन्छ। मिल चलाउँदा त्यति मुनाफा हुँदैन र ती अर्बौँ करोडौँ नाफामध्ये चाहिँ मन्त्रीलाई 10% को चाहिँ यिनीहरूले चाहिँ डिल गरेका हुन्छ, क्याबिनेटलाई 10% डिल गरेका हुन्छ, नेताहरूलाई 10% डिल गरेका हुन्छ। त्यही 10% को लोभमा चाहिँ यो चिनी मिल चलेको छैन।
उसो भए कसले यो मिल सञ्चालन नगराउनको लागि षड्यन्त्र गर्यो?
माधव नेपालले सकेको छैन, प्रचण्डले सकेको छैन, यो क्षेत्रको देवप्रसाद तिमल्सिना बेइमान चोटाले एकचोटि फाटाले चाहिँ यो चिनी मिल चलाउनको लागि पहल गरेका छैन। कहाँ पहल गरेको छ? सबैले ज्ञापन पत्र दिने व्यक्ति हो राजकुमार दास तत्मा, सबै पुगेको व्यक्ति हो, कहिले स्टेटमेन्ट होइन।
किन उहाँहरूले गराउन सक्नु भएन?
लोभी हो, लोभी हो उहाँहरू, ठग्ने, बोल्ने, 10% पैसा पाएपछि सबै ठिक छ, मिडियामा आएर बोल्ने यो चिनी मिल चल्नुपर्छ, 10% पाएपछि चुप भइहाल्ने।
अहिले सबैले भनिरहेका छन् हामीले जितेपछि यसलाई सञ्चालन गराउँछौँ भनेर।
होइन, एकदम गलत भनिरहेको छ। राजकुमार दास बाहेक कोही व्यक्तिको त्यति ताकत र ल्याकत यो 4 नम्बर क्षेत्रमा छैन सांसदको, जसले सदनमा गएर बोल्ड रूपमा आवाज उठाउन सकिन्छ। राजकुमार दास तत्मा जस्तो जोरदार बोल्ने, आवाज उठाउने, यो चिनी मिल ग्राउन्डदेखि लिएर तमाम किसानको मुद्दादेखि लिएर यो 4 नम्बर क्षेत्रका हाम्रा दलित अथवा मधेसी, हाम्रा आदिवासी, जनजाति, थारू, मुस्लिम समुदायका जो मुद्दा उठाउने व्यक्ति यदि कोही छ भने यो राजकुमार दास हो। आज मुस्लिमहरू मध्ये मुस्लिम समुदायप्रति त मलाई अलिकति कस्तो न कस्तो हाँसो पनि लाग्छ। ती मुस्लिम समुदायलाई आज सोच्नुपर्ने हो, विचार गर्नुपर्ने हो। आज देवी देवी भनिरहेको छ के को लागि? यो देशमा 47 सालदेखि चाहिँ नेपाली काङ्ग्रेसको सरकार थिएन, एमालेको सरकार थिएन। के ती एमाले र काङ्ग्रेसका सरकारले अथवा माओवादीका सरकारले ईद र बकरीदको छुट्टी दिया हो र? के मुस्लिमलाई उहाँहरूले सम्मान गरिदिएको हो र? यो त 62-63 को मधेस विद्रोहपछि उपेन्द्र यादवजीको नेतृत्वमा भएको आन्दोलनपछि चाहिँ यो देशले चाहिँ निकास पाउँदाखेरि जब देश लोकतन्त्र ट्रेकमा गए, गणतन्त्र सङ्घीय गणतन्त्रमा ट्रेकमा गए, ट्रेकमा गएपछि उपेन्द्र यादवको माग बमोजिम यो देशमा चाहिँ ईद र बकरीदको छुट्टी पाएको। जुन समुदायलाई कुन सरकारले चाहिँ जुन सरकारलाई जुन समुदायले कुन सरकारले चाहिँ सम्मान गर्यो त्यति पनि यदि उसलाई ख्याल छैन भने ती समुदायको त केही भन्न सक्दैन। यहाँ सुन्नुहोस् न, यो वर्तमान सरकारले भन्छ यो रौतहट चाहिँ शिक्षामा पछाडि छ, पछाडि छैन, यो सरकार बेइमान छ।
राजकुमारजी, आज
हाम्रो रौतहट होइन, यो रौतहटमा मुस्लिम समुदायको जनसङ्ख्या बढी छ।
पछाडि पारिएको
मुस्लिम समुदायका अधिकांश भाइ बहिनीहरू विद्यार्थीहरू चाहिँ त्यो मदरसामा पढ्छ। ती मदरसाले अहिलेसम्म वैधानिकता पाएको छैन। उस मदरसामा पढ्ने विद्यार्थीहरूले जुन मार्कसिट पाउँछ त्यो एकदम त्यो कागजको टुक्रा हो, त्यो डस्टबिनमा फाल्ने टुक्रा हो। ती कागजलाई प्रमाणीकरणको निमित्त, ती कागजलाई आधिकारिकताको निमित्त एकपटक देवप्रसाद तिमल सिन्हाले सदनमा बोलेका छन्। म यी मुस्लिम समुदायले होइन, म यी मुस्लिम समुदायका मतदाताहरूले म यहीँबाट भन्न चाहन्छु, तपाईँको बारेमा एकचोटि देवप्रसाद तिमल सिन्हाले सदनमा बोलेका छन् कि कम्तीमा मदरसा बोर्ड पारित हुनुपर्छ भनेर बोलेका छन्, एमाले बोलेका छन्।
उसो भए यसको दोषी को हो?
अनि आज किन उसलाई मत? अरे कम्तीमा उपेन्द्र यादवले त बोलेका छन्, लालबाबु राउतले विधेयक ल्याएका छन्। आज राजकुमार दास तत्मा जितेर गयो भने फेरि त्यो मदरसा बोर्डलाई हामी कम्तीमा मान्यता दिउँ भनेर बोल्न सक्छौँ। हामी त्यहाँ आवाज उठाउँछौँ, त्यसलाई मान्यता दिलाउँछौँ। छ ल्यागत राख्छ? दुईटा डेङ्गीमा दुईटा नाउँमा चाहिँ खुट्टा राखेर चाहिँ बैतरणी पार गर्न सकिन्छ?
उसो भए रौतहट शिक्षामा पछि पर्नुको मुख्य दोषीहरू को को हुन् तपाईँको नजर?
यो सरकार हो, सरकार हो र यो क्षेत्रको सांसद हो।
पटक पटक सत्ता सञ्चालन गर्नेहरू हो।
एकदम ठग्ने ठग्ने। म भन्छु मदरसा बोर्डलाई पनि विद्यालय स्तर यदि शिक्षा मान्यता दियो भने ती मदरसामा पढेका भाइ बहिनीहरू कम्तीमा उहाँहरूले पनि भोलिको दिनमा एउटा 10 कक्षासम्म पढिराख्दा उसले प्रमाणपत्र पाएपछि भोलि इन्टर पढ्न पाउँछ, ब्याचलर पढ्न पाउँछ, ग्रेजुएसन गर्न पाउँछ, भोलि अन्य फ्याकल्टीमा जान सक्छ। कति एकतर्फ मुस्लिम पार्टी यति मुस्लिम समुदायप्रति आरोप हुन्छ कि उहाँहरू चाहिँ शिक्षामा चाहिँ अगाडि बढेको छैन। तर वास्तवमा जब 15-16 वर्षसम्म कोही विद्यार्थी पढ्छ र 16 वर्षको उमेर 18 वर्षको उमेर भनेको युवाको टिनेजर एज हो, र ती 18 वर्ष पढेको विद्यार्थीले भोलिको दिनमा जब आफ्नो भविष्य हेर्दैन त्यो विदेश बाहेक अरू कहाँ जान्छ? मुस्लिम समुदायमा अहिले 80% त त्यही छ।
उसो भए शिक्षाको स्तर सुधार गर्न के के गर्नुपर्छ?
मुस्लिम समुदायमा त 80%को अवस्था त्यही छ। बच्चा जब जवान हुन्छ विदेश जान्छ, उसको कारण एउटै हो, मदरसामा पढेका हुन्छ, उसको सर्टिफिकेटको कुनै भ्यालु छैन नेपालमा, त्यो फोहोरमा फाल्ने एउटा टुक्रा हो। यदि त्यो भ्यालुएसन भइदिएको भए उसले भोलिको दिनमा त्यही डिग्रीको मार्फत उसले इन्टरमिडिएट गर्न पाउँथ्यो, इन्टरमिडिएट गरेपछि उसले ग्रेजुएट गर्न पाउँथ्यो, मास्टर डिग्री गर्न पाउँथ्यो। शिक्षा सेक्टरमा गएपछि भोलिको दिनमा उसले चाहिँ लोकसेवा आयोग लडेर विभिन्न सेक्टरहरूमा जान पाउँथ्यो नि। त्यहाँबाट त वञ्चित गरेका छन् नि बेइमानहरूले। अनि भनेर हुन्छ देवप्रसाद तिमल सिन्हाजी त यति ठग मान्छे हुन् कि जनताले बाटोमा भेटेर नमस्कार दिदी, नमस्कार आमा, नमस्कार दाजु, नमस्कार भनेर लोभ्याउने त्यो लोभी मान्छे हो, त्यो लोभी मान्छे हो।
उसो भए तपाईँको चुनावी एजेन्डा के के छन्? अरूभन्दा अरू के के फरक छ?
मैले भनिरहेको छु मेरो चुनावी एजेन्डा स्पष्टमा छ। म निर्वाचित भएपछि सबभन्दा पहिला यो क्षेत्रको बारेमा जुन उहाँहरूले पटक पटक भनेको छ स्वास्थ्य शिक्षा, त्यो फटाइ भाषा हो। के स्वास्थ्य शिक्षा? स्वास्थ्य शिक्षामा तपाईँले भनेर सुधार हुन्छ र? म भन्छु यो शिक्षा नियमावली जुन 2028 सालको शिक्षा नियमावली छ, अहिलेसम्म त्यही नियमावली अन्तर्गत जुन शिक्षा सञ्चालन भइरहेको छ, प्रत्येक जुन विद्यालयहरू छन् हाम्रा समुदायमा प्रत्येक 50 जना विद्यार्थीमा एउटा शिक्षक चाहिन्छ भन्दाखेरि यो मुद्दा आजको हो र? 35 वर्षदेखि मान्य तपाईँहरू होइन? अनि 35 वर्षमा कुन मान्यले यो दरबन्दी मिलान गर्नुभयो? किन मिलान गर्न सक्नु भएन? अनि चुनाव आएपछि फेरि तपाईँ दरबन्दी मिलानको कुरा गर्ने? र यो त कम्तीमा तपाईँहरू धन्यवाद दिनुहोस् हामीलाई, यो संहिताको लागि लडेको पार्टी जसपा नेपाल हो, उपेन्द्र यादव हो। हामीले संहिताको लागि लडाइँ लडे। जुन दिन हामी सडकमा लडिरहेको थियौँ संहिताको लागि, हाँस्ने ती एमाले र काङ्ग्रेसका व्यक्तिहरू थिए। तर संहिता लडेर ल्याएपछि जुन अहिले स्थानीय सरकारहरूको निर्माण भएका छन्, जुन अहिले नगर प्रमुख र उपप्रमुख र वार्ड अध्यक्षहरू बनेका छन्, पहिला कति थियो विकास गाविसमा? 3 लाख, 5 लाख त्यति मात्र नै थियो। एक वर्षमा 5 लाख। अहिले कति छ? 1 करोड, 1.5 करोड एउटा वार्डमा, 1 करोड 1.5 करोड एउटा वार्डमा, एउटा नगरपालिकामा तपाईँको लगभग 70 करोड 72 करोड अहिले रकम आएको छ।
50 लाख, 60 लाख एउटा वडामा
रौतहटमा त्यत्रो 16-18वटा स्थानीय तह छ। त्यसपछि तपाईँको 8वटा विधानसभा छ, 4वटा संसदको चाहिँ क्षेत्र छ, लगभग 10 अरबको हाराहारी अहिले रकम चाहिँ रौतहट जिल्लामा आइरहेछ। त्यो संहिताको then हो, त्यो हामीले गरेर ल्याएको हो, त्यो एमाले ल्याएको हो र काङ्ग्रेसले ल्याएको हो र? अनि भन्दाखेरि हामीले के भन्न मिल्ने? कहाँ छ भन्ने? हामीले कहाँ छ दोष? आज धेरै पार्टीहरूले भनिरहेछ जुन अहिले नयाँ चुनावमा आएको छ, खास गरी यो रासपा पार्टीका अहिले केही हाम्रा युवा साथीहरू भट्किएका छन्। म उहाँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू भड्किने काम नगर्नुहोस्। आज जुन तपाईँहरूले मत दिने कुरा गर्नु भइरहेछ, घन्टी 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 रासपाको चाहिँ के अरे स्वतन्त्र के अरे सम्पादिक मत हाल्छु कसैले भनिरहेछ, किन हाल्ने?
हो, धेरैले भनिरहेका छन्। प्रत्यक्षमा हामी दिँदैनौँ, समानुपातिकमा दिन्छौँ।
के का लागि? मलाई धेरै साथीले भन्नुभयो होइन, म त्यहाँ भनिरहेको छु नि, ठिक छ।
र सबैले देशमा परिवर्तन गर्छ, पुराना दलहरूमाथि विश्वास छैन।
एउटा त मत हाल्ने मतदाताको आफ्नो इच्छा हुन्छ, त्यसमा म केही भन्न चाहदिनँ, तर म त्यहाँ प्रश्न गर्छु, यो बारा पर्सा रौतहटमा घन्टी पार्टीमा लागेको कुनै मधेसी व्यक्ति थिएन जसलाई सम्पादिकमा नाम राख्नु पर्थ्यो? यो बारा पर्सा रौतहटबाट जुन हामीले दिने मत हो, हाम्रो मधेसी समुदायले जुन दिने मत हो, त्यो मतबाट चाहिँ बन्ने व्यक्ति को हो? त्यही एकल समुदाय जसले अहिलेसम्म यो देशमा राज गरेका छन्, जसले मधेसीलाई हेपेर राखेका छन्।
त्यही समुदाय।
उसो भए बालेन्द्र रविले देश बनाउन सक्दैन,
अरे बाबा सुन्नु न, अरे 18 वर्ष पहिला यो देशमा मधेसियाको अवस्था के थियो? काठमाडौँमा जाँदा धोती भन्थ्यो, मधेसिया भन्थ्यो, भैया भन्थ्यो, बिहारी भन्थ्यो हो।
धेरै जर्जर थियो, कमजोर थियो हो।
त्यो धोती मधेसिया भैया बिहारी हटाउने व्यक्ति हामी हो। आज कसैले जेन्जी भनेर हुन्छ? 64 सालदेखि राजनीतिमा आएको व्यक्ति हो म।
तर बालेनले भन्दैछ असली मधेसी म हो।
62 भनेर हुन्छ, असली मधेसी भनेर हुन्छ? 62-63को मधेस आन्दोलनमा हामी आएको व्यक्ति हो। संहिताको लागि लडाइँ, संहिता के त्यस्तै चाहिँ हामीले भिखमा लागेको हो, दानमा लागेको संहिता। संहिताको लागि सैकडौँ मधेसीले शहादत दिएका हुन्। शहादतबाट आएको संहिता हो। खालि हात लगाएर हेर्नुहोस् न संहितामा। अस्ति डाक्टर स्वर्णिम बाग्लेले भनिरहेको थियो राजपाका, त्यो हाम्रो जुन दिन सामर्थ्य र चाहिँ हामीले शक्ति, हाम्रो सामर्थ्य र शक्ति पुग्छ भने यो प्रदेश विघटन गर्छु, गरेर हेर
उसो भए राजसपाले पनि देश बनाउन सक्दैन।
सक्दैन। अरे कहाँ भिजन छ? रवि लामिछाने चारवटा श्रीमती बोक्ने मान्छे, अमेरिकन पासपोर्टमा त्यत्रो चाहिँ नेपाली नागरिक र अमेरिकन दोहोरो चाहिँ मापदण्डमा परेका व्यक्ति होइन। त्यहाँ सुन्नुहोस् न, रवि लामिछानेको ठाउँमा कुनै मधेसी सपुत भइदिएको, कोही मधेसी छोरा भइदिएको भए, अमेरिकन पासपोर्ट र नेपाली नागरिकतामा भइदिएको भए के त्यो अहिलेसम्म बाहिर आउँथ्यो? त्यो त अहिलेसम्म जेल हुन्थ्यो।
तर रविले अपार समर्थन प्राप्त गरिरहेका छन्, रविले
ठिकै सुन्नु न, यो त डिजाइनै, यो त देशको डिजाइनै गलत छ, विदेशी शक्तिले चलाइरहेछ। एउटा कुरामा म तपाईँलाई भनिरहेको छु, 23को जेनजी आन्दोलन भयो, 24 गते चाहिँ रवि लामिछाने जेलबाट निस्कनुभयो।
जनताले उनलाई पठाएका छन्,
ठिक छ, जेलबाट निस्किने त्यस्तो अवस्था आयो भने त्यो उहाँले निस्कनुभयो। 5 जना 10 जना मान्छे गाडीमा बसेर जान्थ्यो। त्यो पुरै गाडी मजाले रुफवाला गाडी, छत खोलेको, बिचमा मान्छेले बसेको, हात हलाउँदै मान्छे त्यत्रो मरेको छ। व्यक्तिको अहिलेसम्म त्यो खुन चाहिँ रगत चाहिँ रोडबाट सुकेको छैन। अनि त्यो व्यक्तिले हात हलाउँदै पुरै हजारौँ चाहिँ फ्यान राखेर चाहिँ जेलबाट त्यो के हो, त्यो स्टार हो?
तर धेरैले सहयोग गरिरहेका, समर्थन जनाइरहेका छन्।
त्यो होइन, त्यो फिल्म सुटिङ हो, त्यो फिल्म सुटिङ हो। त्यो एकदम देशको लागि त्यो खतरनाक सिन हो, माया होइन, त्यो एकदम ग्रान्ड डिजाइन हो, त्यसलाई माया भनिन्छ।
त्यो जनताको माया हो नि।
मेरै छोराछोरी यहाँ मरेको हुन्छ, म चाहिँ त्यहाँ फ्यासनमा चाहिँ हात हलाउँदै हिँड्छु, त्यही नैतिकता छ उहाँको। त्यो दिन त्यस्तै भइदिएको उहाँले त ठिक छ, जेलबाट निस्कनु, मजाले पेला गरेर त्यहाँ भेट्न जानु पर्थ्यो नि। आज सुदन गुरुङदेखि लिएर जति पनि यो राष्ट्रबाट जुन उम्मेदवार बनेका छन् ती सबै जेनजी आन्दोलनमा होमिएका थिएन। के छ त्यो अर्को ग्रान्ड डिजाइन? यो जति पनि वर्तमान सरकारमा जुन मन्त्री बनेका थिए बिचमा ती निर्लजहरू, अरे मन्त्री त छानी छानी देशले चाहिँ स्वतन्त्र व्यक्ति ल्याएर बनायो कि कम्तीमा अन्तरिम सरकार छ, यो नागरिक सरकार छ। नागरिक सरकारमा भएको मन्त्रीले कम्तीमा यो चुनाव एकदम शान्तिपूर्ण गराओस् र देशलाई निकास दियोस्।
तर उनीहरूले पार्टी खोलेर अहिले चुनावी मैदानमा
पार्टी मात्र होइन, 90% राष्ट्रमा गएको छ। त्यो ग्रान्ड डिजाइन होइन, यो त्यो ग्रान्ड डिजाइन होइन, ग्रान्ड डिजाइन त्यो होइन।
त्यो पनि राजसभामा हो।
यो बालेन पनि त्यो कहाँ गए? राष्ट्रमा गएन। अनि यसले के बुझ्ने? यो एकदम चाहिँ विदेशी षड्यन्त्रको भुमरीमा फसेको यो देश।
उसो भए तपाईँ अरूभन्दा फरक गर्नुहुन्छ क्षेत्र नम्बर 4 मा चुनाव जितेपछि।
अरे 4 नम्बर क्षेत्र मात्र होइन, राजकुमार दास तत्मा सदन सब, अरे बेरोजगारी त हुन्छ हुन्छ।
4 नम्बर क्षेत्रको गरिबी बेरोजगारी अन्त गर्नुहुन्छ।
राजकुमार दास तत्मा जितेर गयो भने मधेसको एउटा आवाज हुन्छ। म त अहिले पनि भन्छु 4 नम्बर क्षेत्रका जनतालाई, राजकुमार दास तत्मालाई तपाईँ जिताउनु भइरहेछ भने तपाईँ आफ्नो आवाजलाई सदनमा पुर्याउनु भइरहेछ।
उसो भए जाँदा जाँदै 4 नम्बर क्षेत्रवासीलाई र समग्र देशवासीलाई के सन्देश दिनुहुन्छ?
म स्पष्टमा भन्न चाहन्छु, अहिले चाहिँ कुनै दलदलमा फस्ने बेला आएको छैन, देश परिवर्तनको बेला आएको छ। तपाईँहरू व्यक्तित्व छान्नुहोस्, दलभन्दा माथि उठ्नुहोस्। हामीले सामान्य रूपमा म भन्छु आम जनतालाई, 4 नम्बर क्षेत्रका जनतावासीले, कि तपाईँहरू बजारमा एउटा तरकारी किन जाँदाखेरि 50 रुपियाँ किलो तपाईँले आलु किन्नुहुन्छ भने त्यो आलुलाई छामेर त्यो आलु जोखाउनुहुन्छ कि त्यो त्यसमा कुनै कुहिएको त छैन। आज नेता छान्ने बेला आएको छ अनि तपाईँले चाहिँ त्यो नछान्ने, तपाईँ दलको नाममा चाहिँ नेताले मतदान गर्ने, पार्टीको नाममा चाहिँ मतदान गर्ने, जातको नाममा मतदान गर्ने, त्यसले परिवर्तन हुन्छ? सम्भव छैन। तसर्थ आदरणीय जनसमुदाय, हाम्रा क्षेत्रका चाहिँ अभिभावक र तमाम मतदाताजीहरू, कम्तीमा तपाईँले जुन यो फागुन 21 गते मतदान गर्न जानु भइरहेछ, यो मतदान 4 नम्बर क्षेत्रको विकासको निम्ति मतदान गर्नुहोस्। यो मतदान स्वास्थ्य क्षेत्रलाई अगाडि उठाउनुको निम्ति तपाईँ मतदान गर्नुहोस्। यो मतदान भनेको शिक्षा क्षेत्रलाई सुधार गर्नको निम्ति मतदान गर्नुहोस्। यसपालिको मतदान भनेको परिवर्तनको लागि मतदान गर्नुहोस्। यसपालिको मतदान भनेको मधेसीको स्वाभिमान, पहिचान र सम्मानलाई जोगाउने व्यक्तिको लागि तपाईँ मतदान गर्नुहोस्। अहिलेको यही बेला आएको छ। यदि अहिले चुक्नुभयो भने फेरि इतिहासले धिक्कार छ। आज जुन हिसाबले मैले सुरुमै भने कि श्रीराम भगवान उहाँले 14 वर्ष वनवास पाएका थिए, फेरि त्यहाँका जनताले अयोध्यावासीले उहाँले वनवासबाट चाहिँ बाहिर गरे। उहाँ अहिले चाहिँ देशका एकदम प्रभुत्व भएको व्यक्ति, आज पुरै विश्वले रामलाई चाहिँ स्वीकार गरिरहेका छन्। आज यो 4 नम्बर क्षेत्रमा 35 वर्ष चाहिँ मधेसीले वनवास पाइसकेको अवस्थामा छ। कि यो क्षेत्र चाहिँ बदलिनु पर्दैन? यो क्षेत्रमा चाहिँ मधेसी समुदाय जित्नु पर्दैन? तसर्थ तपाईँ ओम प्रकाशजी एकदम क्लियर हुनुहोस्। 4 नम्बर क्षेत्रका तमाम ती दिदीबहिनी, हाम्रा आमा दाजुभाइहरूसँग जुन हामीले अहिले संवाद गरिरहेका छौँ, मलाई लागिरहेको छ यसपालि सबभन्दा ठुलो बदलाव हुन्छ भने विश्रामपुर हो।
विश्रामपुरबाट बदलावको सूचना
एकदम ठुलो बदलाव भइरहेका छन्। विश्रामपुरमा बौद्धिक वर्ग अपार रूपमा अहिले हुन्छ। उहाँहरूलाई एकदम क्लियर छ कि अब बार मधेसियाको बेटाको जिताएको क्लियर हुन्छ। जुन हिसाबले बालेन्द्र भने नि जनकपुरमा आएर एकदम अहिले रेकर्ड जुन हिसाबले दलहरूले सोचेका छैन, भन्छ नि देवीजीलाई भोट दिन्छ, यो के अरे रामकुमार भट्टराईले भोट दिन्छ, छैन त्यस्तो अवस्था।
उसो भए विश्रामपुरवासी असाध्यै माया तपाईँलाई गर्छ। एकतर्फी जनमत प्राप्त गर्नुहुन्छ,
तपाईँ देवी दाईका कार्यकर्ता छ नि, उहाँलाई कम्तीमा एकलमा बोलाएर कुरा गर्नुहोस् न, भट्टराईजीका कार्यकर्तालाई पछाडि बोलाएर कुरा गर्नुहोस् न, यो पौडेलजीका कार्यकर्ता पछाडि बोलाएर कुरा गर्नुहोस् न। सँगै त जसले भनिरहेको छ दिन्छु, तर पछाडि उहाँहरू अगाडि बढ्छ, उहाँले भोट छैन, भोट नदिने। हतियारा पार्टीलाई किन भोट दिने, जलसाजी पार्टीले किन भोट दिने, ठगीलाई किन भोट दिने भन्ने कुरा त उठिरहेछ। तर राजकुमार दास एकदम स्वच्छ भएको व्यक्ति हो। अहिलेसम्म एकदम बेदाग छवि भएको यदि कोही 4 नम्बर क्षेत्रमा नेता छ भने त्यो राजकुमार दास तत्मा
त्यही भएर तपाईँलाई जित्ने विश्वास छ।
पूर्ण रूपले म विश्वस्त छु कि यसपालि जनताले मलाई मतदान गरिरहेछ, मतदान गर्न आतुर छन्। मैले भने नि कि जुन हिसाबले भन्यो नि बालेन शाहले मधेसियाके बेटा प्रधानमन्त्री बनेके चाहिँ, त मधेसियाके जे लेखा गर्व भेल न, हमर मधेसियाके बेटा प्रधानमन्त्री बनल बा, वही लेखा हम कर रहल छी आगे मीडिया से कि 4 नम्बर क्षेत्र में भी मधेसिया के बेटा सांसद बने के चाहिँ और बनावे के जिम्मेवारी भी अपने सबके बा, तब जाके खुशी होते। एक ठाउँमा खुसी भएर हुनु भएन, एक ठाउँमा खुसी भएर हुनु भएन। र त्यसमा म थप भन्न चाहन्छु, भोलिको दिनमा बालेनले जुन सरकार बनाउने कुरा भइरहेछ, प्रधानमन्त्री बनाउने कुरा भइरहेछ, के अहिले उहाँले ल्याकत छ 138 सिट ल्याउने क्षमता छ? जुन अहिले वर्तमान संवैधानिक जुन व्यवस्था छ, जुन संविधानको तहत अहिले चुनाव भइरहेको छ, त्यसको तहत उहाँले 138 सिट ल्याउन सक्छ? सक्दैन।
तर बहुमत ल्याउने दाबी गरिरहेका छन् रासपाका नेता कार्यकर्ता,
मुस्किल 70-80 ल्याउँछ, होइन 70-80 सिट ल्याउँछ, त्यो म पनि भनिरहेको छु, तपाईँको मिडियाबाट भनिरहेको छु, 70-80 सिट ल्याउँछ उहाँले। फेरि तपाईँको लगभग तपाईँको बन्न सक्ने सम्भावना छ, सम्भावना छ, बहुमत ल्याउन त सक्दैन, बन्ने सम्भावना छ।
ठुलो पार्टी बन्छ जे होस् छ, तर बहुमत ल्याउन सक्दैन सरकार बनाउनको लागि।
वास्तविकता कुरालाई स्वीकार गर्नुपर्छ। राजपा पार्टीको अहिले ट्रेन्ड छ, जुन हिसाबले एमाले, काङ्ग्रेस र माओवादीबाट जनता रुष्ट भएका छन्, ती रुष्ट भएका मतदान पहाडमा चाहिँ त्यो घन्टीमा गइरहेछन्। तर मधेसी जनता सचेत छन्, मधेसी जनता बुझिरहेछन् कि छैन मधेसमा दुईटा सिट जित्यो भने त्यो भोलि मलाई भन्नु होला, दुईटा सिट जित्यो भने त्यो संजोगै होला, दुईटा जित्यो भने यसपालि जसपा 20 सिट, मैले अस्तिदेखि भनिरहेको छु, 20 सिट, 20 सिट, एकदम 20 सिट, 20 सिट जसपा नेपाल अधिकांश सिट कब्जा गर्छ, एकदम कब्जा गर्छ।
मधेसमा रासोपाको प्रभाव छैन। सो मधेसमा जसपा पार्टीले बहुमत ल्याउँछ, सम्मानजनक सिट ल्याउँछ मधेसबाट, मधेसको अधिकांश सिट कब्जा गर्छ जसपा नेपालले,
अहिले राम्रो सिट ल्याइरहेछ। र त्यही मैले भने कि जुन हिसाबले अहिले 4 नम्बर क्षेत्रका जनताले पनि जागरुक रूपले अहिले भनिरहेछ कि वास्तवमा देश बदलिरहेछ। हाम्रो यो 4 नम्बर क्षेत्रमा धेरै लामो समय भयो, 35 वर्षमा एकल समुदायले चाहिँ जिते र फेरि अर्को व्यक्ति, अनुहार त्यही हो, नाम बदलियो, छाप बदलियो, अनुहार एउटै हो। मेरो एउटा बडा शुद्ध भाषा छ, म भनिरहेको गाउँघरमा अपने सब यही कोठीको धान उही कोठीमा नकरौँ, म भनिरहेको छु यही कोठीको धान उही कोठीमा गरौँ त परिवर्तन नहोतै। मेरो भनाइ के के छ भन्दाखेरि देवीजीलाई हटाउन तपाईँले भन्नुभयो, रामकुमार भट्टराईलाई नल्याउने कुरा गर्नुभयो, धमलालाई नल्याउने कुरा गर्नुभयो र पौडेललाई फेरि ल्याउने कुरा गर्नुहुन्छ भने कुरा त त्यही हो, यही कोठीको धान त्यो कोठी, त्यो काम नगर्नुहोस्, परिवर्तन गर्नुहोस् विशुद्ध रूपमा।
कुरा त्यही हुन्छ।
35 वर्षदेखि जुन हिसाबले मधेसीलाई दाबिएको छ यो 4 नम्बर क्षेत्र, जसले दाबिएको छ मधेसी समुदायले कतै उठ्न दिइरहेको छ?
जसले शासन गर्यो, सत्ता सञ्चालन गर्यो केन्द्रमा,
अरे मेयर चाहिँ वार्ड अध्यक्ष के छ अहिले पनि यो सिडिओ एसपी चलाउने, यो डिएसपी चलाउने त सांसद हो, त्यो मधेसी समुदायले बुझ्नु पर्दैन। यो मेयर र के अरे मुखियाहरू उपमेयरहरू त्यो बजेट चलाउने, मेयरले त गएर डिएसपीलाई ढोगिरहेको हुन्छ, डी साहब नमस्कार नमस्कार, इन्सपेक्टर साहब नमस्कार नमस्कार, मेयरहरूको हैसियत हामीले हेरेका छैन। तर वास्तवमा देश चलाउने भनेको प्रशासनिक हिसाबले त त्यो सांसद हो नि, सांसदको पावर छ,
नीति नियम बनाउँछ नि, कानुन बनाउने हो सांसद,
सांसदले होइन, सांसदको पावर छ, सांसदको टप लेभलमा राखिएको छ, उहाँको मर्यादा पनि टप लेभलमा छ, उहाँले सिडिओ एसपी दुनियाँ जान सबैसँग संवाद गर्छ, कुरा गर्छ, वैचारिक समाज चाहिँ अगाडि बढाइरहेको छ। त्यो बेन्चमा, त्यो टेबलमा, त्यो कुर्सीमा अब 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 जान्ने बेला नै मधेसी समुदायको, अरे 35 वर्ष त एक्लै गयो गयो एकल समुदाय, अब क्लियर छ ओम प्रकाशजी, यो क्लियर बुझ्नुहोस् न तपाईँ, घर घरले भनिरहेको छ कि मधेसियाको बेटा राजकुमारके जिताबेको भा, यी राजकुमार रोड पर सङ्घर्ष गर्ने का भा,
स्पष्ट बोल्ने, सिधा बोल्ने, जनताको मुद्दालाई उठाउन सक्ने खालको मान्छे चाहिन्छ। उसो भए क्षेत्र नम्बर 4 के जनता कह रहल कि मधेसी बढ़ाए
छोड न मोबाइल के बातै छोड न, मोबाइल से भोट होई त लोग काहेला भोट लड़ै, मोबाइल से भोट होई त मोबाइल में कुछ होई त म त भनेको जनताले बाक्सामा गएर हाल्ने हो,
त यी खालि मधेसी कह रहल कि पहाडी समुदाय के भी
सबैले भनिरहेछ, पहाडी समुदायको चाहिँ ठगेको छ।
पहाडी समुदायका मान्छेले मधेसीलाई उठाउनुपर्छ भनेर
म अहिले गेरा, अरे बाबा गेराटार पुगेर आएको छु, म जुरीवाला पुगेर आएको छु, फुलबारी पुगेर आएको छु, आसाममा पुगेर आएको छु, मङ्गलपुर पुगेर आएको छु, एकदम उत्साही छन्।
तपाईँले जिताउन उत्साहित छन् उनीहरू।
हेर्नु न मेरो कति चाहिँ आशीर्वाद मैले पाएका छु, छ त्यति आशीर्वाद अहिलेसम्म पाएको उहाँहरूले छ, घर दैलोमा पुगिरहेका, रोड सो आउने, रोड सो गर्ने ल्याकत छ। ल कोही पनि सांसद अहिले 4 नम्बरको ल्याकत छ, 6 बजेपछि दलित बस्तीमा छिर्ने छ ल्याकत। किन डराउँछ तिनीहरू? के कारण छ त्यो उहाँहरूमा डराउनु पर्ने? उहाँलाई किन डर लाग्छ ती दलित समुदायसँग, ती गरिब समुदायसँग, झोपडीमा बसेका आम नागरिकसँग किन डराउँछ? भन्छ कि बेलुका नजानेले रक्सी खाएका छन्, केही भनिदिन्छ, किन भन्छ केही? म पनि त त्यही बस्तीमा गइरहेको छु, अहिलेसम्म कसैले केही भनेको छैन, केही भनेका छैन।
उसो उनीहरूले राम्रो काम गरेनन्, त्यही भएर डरले जान मानेनन्।
एकदम बुझ्ने कुरा त्यही हो कि उहाँहरूले एकदम निष्पक्ष रूपले काम गरिदिएको भए ती बस्तीहरूमा 12 बजे रातमा जाँदा पनि उहाँहरूलाई सम्मान र स्वागत पाउनुहुन्थ्यो। उहाँहरूले राम्रोसँग काम गर्न सकेका छैन। ती विद्यार्थी भाइहरू मर्दा चाहिँ चुसो बोलेका छैन, त्यत्रो आन्दोलन भइरहँदा चुसो बोलिरहेको छैन। अरू कुरा छोड्नु न, यो संविधान जुन 2072 सालको घोषणा भयो, ती संविधानमा त हाम्रो उपेन्द्र यादवजी र हामी त असन्तुष्ट थिए। हामीले त भनिरहेको थियौँ कि जुन यो संविधानको प्रस्तावना छ ती प्रस्तावनामा मधेस शब्द पनि समेटियोस्, मधेसी समुदाय पनि समेटियोस् र सँगसँगै जुन संहिताको लागि हाम्रो जुन एजेन्डा 22 बुँदे थियो ती 22 बुँदा समेटियोस्। मधेसलाई हामी 8 जिल्लामा स्वीकार गर्दैन, हाम्रो 22 जिल्लाको मधेस हो।
22 जिल्ला नै चाहिन्छ।
जबसम्म 22 जिल्ला हाम्रो दिँदैन हामी मान्दैन भनेर त हामी रोडमै थिए, सडकमै थिए। संविधान घोषणा भएको दिन हामी चपुर आन्दोलनमा थिए। कमसेकम 10,000 मधेसिया चपुरमा थियो, मधेसका 22 जिल्लामा मधेसीहरू सडकमा थिए। त्यति बेला सुशील कोइराला प्रधानमन्त्री थिए। गोली चलाउने बेला सुन्नु न, होइन गोली सुन्नु न, म भनिरहेको छु, गोली चलाउने को को?
तर राजकुमारजी, एकातर्फ तपाईँको पार्टीले संविधानलाई नमान्ने अनि त्यही संविधानलाई टेकेर पटक पटक सरकारमा सहभागी हुने।
सुशील कोइराला, प्रचण्ड, केपी ओली, राजेन्द्र लिङ्गदेन सबै सरकारमा गएर गोली चलाएको होइन, मधेसीलाई हत्या गरेको होइन। एकतर्फ हत्या गर्यो, अर्कोतर्फ त्यही दिन हामी चाहिँ रोइरहेको थिए, हामी चाहिँ पीडामा थिए, दुःखमा थिए, अनि दीपावली मनाइरहेको थिए। किन? यही हो देशमा चाहिए अवस्था।
होइन, मेरो प्रश्नको उत्तर आएन राजकुमारजी।
के भन्नु न?
तपाईँले जुन संविधानको तपाईँको पार्टी विरोधी हो, त्यो संविधान संशोधन हुनुपर्छ भनेर सङ्घर्ष छन्, एकातर्फ त्यो संविधान राम्रो होइन भन्ने चाहिँ, अर्को तर्फ चाहिँ त्यही संविधानलाई टेकेर पटक पटक सरकारमा सहभागी हुने, यो के हो?
होइन, यसलाई के क्लियर बुझ्नु भन्दाखेरि सरकारमा जानु एउटा त्यो अर्कै पाठ हो। हामी अहिले दलगत चुनावमा अहिले आएको छौँ, जसपा नेपालबाट मैले 4 नम्बर क्षेत्रमा चुनाव लडिरहेका छौँ। यसमा क्लियर बुझ्नुहोस् कि हाम्रो सामर्थ्य अहिले 138 सिट जसपा नेपालको आउने बेला सम्भावना छैन। हामी त त्यति सिटमा अहिले चुनाव पनि लडिरहेको छैन, त सरकार हामी कसरी बनाउँछौँ? मानौँ भोलि हामी 30-40 सिट जितेर गयो भने, सम्पादित लाएर जितेर गयो भने हामीले भोलि कुनै न कुनै दलसँग चाहिँ समन्वय गरेर सरकारमा जानुपर्छ। हामी जबसम्म सरकारमा जाँदैनौँ जनताको मुद्दा कसरी समेट्ने, क्षेत्रको चाहिँ विकास कसरी गर्न सक्छौँ, त्यो क्षेत्रका तमाम जुन मुद्दाहरू छन् अहिले पनि जनताहरू पीडामा छन्, ती पीडाहरू कसरी समेट्छौँ, त्यसको लागि सरकारमा जाने हो। तर सरकारमा गइरहँदा हामीले जुनसुकै सरकारमा जाँदा योभन्दा विगतको दिनमा केपी ओलीसँग हाम्रो सम्झौता भएको थियो, 2/3बाट संविधान संशोधन गर्नुहोस्, 3 बुँदे सम्झौता भएर सरकारमा गएका थिए। बेइमान को निस्के? त्यति केपी ओली संशोधन गरेन। त्योभन्दा पहिला जुन 62-63 को मधेस आन्दोलन हो, मधेस आन्दोलनमा त्यति बेला प्रधानमन्त्री तत्कालीन गिरिजाप्रसाद कोइराला जुन तपाईँको 22 बुँदे सम्झौता गरे उपेन्द्र यादवजीसँग, किन बेइमानी गरे, किन माग पुरा गरेन? त्यसपछि फेरि विद्रोह हुँदा राजेन्द्र महतो, मोहन ठाकुर, उपेन्द्र यादवजी जाँदा 8 बुँदे सम्झौता भएको हो कि होइन? अनि त्यो 8 बुँदा चाहिँ पालना गर्ने गराउने जिम्मेवारी कसको थियो? सरकारको थियो कि थिएन? सरकारले गराए गराएन नि। अनि तिनी चाहिँ नियतखोर तिनीहरू, बेइमान चाहिँ तिनीहरू। प्रश्न हामीमाथि अहिलेसम्म तपाईँको कति रेकर्ड छ मधेसी दलले मत पाएको? 2064मा 11% छ, त्यसपछिको तपाईँको 9.5% छ, त्यसपछिको 8.5% छ।
तर त्यही काङ्ग्रेस एमालेसँग अहिले मधेसमा तपाईँको गठबन्धनको सरकार छ,
होइन, छैन छैन, त्यो त यस्तो छ। यो सबभन्दा पहिला के हुन्छ कि कहिलेकाहीँ जुन सबभन्दा खराब चिज हो त्यसलाई रोक्नुपर्छ। कहिलेकाहीँ खराब चिजलाई रोक्नको निमित्त त्योभन्दा अलिअलि अलिकति खराब छ त्यसलाई अलिकति कहिलेकाहीँ त्यो घोट्नुपर्छ, पितलाई घोट्नुपर्छ। यो जुन हिसाबले रिसोर्टमा गएर सरकार बनायो नि एमाले, नाङ्गो नाच नाच्यो नि मधेसमा, ती नाङ्गो नाचलाई रोक्नको निमित्त जसपा नेपाल अगाडि बढेका थिए। तपाईँले याद होला, त्योभन्दा पहिला जितेन्द्र सोनललाई जसपा नेपालले समर्थन गरेर मधेसिया के खाटी बेटा जितेन्द्र सोनल, बारा जिल्ला के जे मधेस के लरल बेटा है, उहाँलाई उपेन्द्र यादवले समर्थन गरेर लोसपाबाट त्यति बेला तत्कालीन उहाँ चाहिँ दलको नेता हुनुहुन्थ्यो सोनलजी, उहाँलाई सरकारमा मुख्यमन्त्री बनाए। बेइमानी को गरे? माओवादीले गरेन। त्यो रबर अन्सारी त्यति बेला चाहिँ मतदान गरिदिएको भए सोनल चाहिँ
तर काङ्ग्रेसका व्यक्तिलाई किन मुख्यमन्त्री बनायो तपाईँको?
होइन, म भनिरहेको छु नि, बेइमानी कसले गरे? माओवादीले गरे। अनि ती जनमत पार्टी जो भनिरहेको छ म मधेसका हितैषी हो, जसले सोनललाई समर्थन गरे, त्यही जनमत पार्टीले गरे कृष्ण यादवले समर्थन गरे गरेन। अनि त्यति बेला अवस्था के थियो? यदि हामीले समर्थन नगरेको भए फेरि सरकार को बन्थ्यो? एमाले बन्थ्यो। एमाले रोक्ने अरू विकल्प थिएन। बाध्य भएर जसपा नेपालले कम्तीमा ठिक छ, एमालेलाई पहिला रोकौँ, काङ्ग्रेसलाई पछि रोकौँला भनेर हामीले गरे। आज हेर्नुहोस्, यो जुन म भनिरहेको छु यो हेर्नुहोस्, पहिला बुझ्नुहोस्। त्यो दिन हामी तेस्रो दल थिए, हाम्रो बाध्यता थियो, हामी टप लेभलमा थिएन। हामीले समर्थन गरेर काङ्ग्रेसले ल्यायो। यो चुनाव सकिरहेछ नि, यो चुनावपछि जसपा नेपालको सरकार आइरहेछ।
एकल बहुमत आउँछ जसपा
अरे अहिले 28 सिट छ, सबभन्दा ठुलो दल मध्य प्रदेशको चाहिँ जसपा नेपाल हो। के गलत कुरा गर्नुहुन्छ? अहिले 2 साल बाँकी छ। अहिले यो जुन 21 गतेको जुन हाम्रो चुनाव भइरहेछ, यो चुनावपछि जुन आउने जुन रिजल्ट हो, यसले चाहिँ देशको सिनारियो चाहिँ बदल्छ।
चुनावपछि फेरि लोसपा जसपामा खटपट हुँदैन,
देशको जसपा लोसपा त जसपा भइसक्यो, त्यसमा त कुरै छैन। 21 पछि होइन, देशको सिनारियो बदलिन्छ।
तर पनि पटक पटक गर्छन् नि।
पहिला बिग्रिनुको दुईटा अध्यक्ष थियो, अहिले कहाँ दुईटा अध्यक्ष? उपेन्द्र यादव सिंगल अध्यक्ष, मोहन ठाकुरजी त अभिभावक भएर उहाँ सदनमा राष्ट्रिय सभामा जानुभयो, अभिभावक स्वीकार गरेर म अब अभिभावक बन्छु भएको, मलाई अब अरू चाहिँदैन भनेर उहाँले त स्वीकार गरिसक्नु।
उसो भए जसपा यो निर्वाचनपछि जसपा एक्लै सरकार बनाउँछ।
अब जसपा नेपाल मध्य प्रदेशमा त्यो त 84को कुरा हो। मैले मेरो भनाइ यो छ भन्दाखेरि अहिले जुन यो फागुन 21 को चुनावपछि देशको सरकार बदलिन्छ, मुहार फेरिन्छ, नयाँ सरकार बन्दा प्रदेशको सरकार पनि फेरिन्छ र ती प्रदेशका सरकार फेरिँदाखेरि त्यति बेला जसपा नेपाल यो मध्य प्रदेशको सबभन्दा ठुलो दल भएको नाताले काङ्ग्रेसलाई फालिन्छ र जसपा नेपालको नेतृत्वमा सरकार बन्छ। र ती तमाम मुद्दाहरू जुन मैले सुरुमा भने, जुन यो जनता आवास, महेन्द्र निधि आवास लगायत जुन अन्य जुन मुद्दाहरू छ ती मुद्दाहरू फेरि जसपा नेपालले पुरा गर्छ।
सरकार परिवर्तन हुन्छ त राजकुमारजी?
हुन्छ, एकदम हुन्छ, निर्धक हुनुहोस्, यो सरकार एकदम बहुमत छ नि, किन बहुमत छैन?
त्यसको लागि बहुमत चाहियो नि त राजकुमार।
जसपा नेपालको 28 सिट छ नि, सबभन्दा ठुलो दल छ,
उसो भए जसपाको मुख्यमन्त्री बन्छ यो निर्वाचन पछि।
एकदम बन्छ, कन्फर्म छ। यो निर्वाचनपछि मधेसमा बन्ने सरकार नै जसपा नेपाल।
तर काङ्ग्रेसलाई हटाउन गाह्रो छ नि त,
हटाउन मैले भने होइन नि, त्यो त स्वयं हट्छ, हामीले किन हटाउने?
त्यो गठबन्धनमा रहन्छ,
हामीले हटाउने होइन, हामीले हटाउने जसपा नेपालले काङ्ग्रेसलाई हटाउन भनिरहेको छैन। हाम्रो कृष्ण यादवजी हाम्रै जिल्लाको हुन्छ, उहाँलाई त म भन्छु पुरै 84सम्म रहोस्, मेरो शुभकामना छ, तर त्यो सम्भव छैन। राजनीतिकमा त्यो राजनीतिमा भनेर हुँदैन, त्यो बेइमानी हुन्छ।
त्यो अवस्था छैन।
मैले त्यति भनिराख्दा धेरैले फेरि अर्कै अर्थ लगाइहाल्छ। कृष्ण यादवजी अहिले योभन्दा पहिला बन्नुको अर्थ काङ्ग्रेस ठुलो दलको नेता हुन्थ्यो, एमालेलाई बाइपास गरेपछि ठुलो दलको हैसियतले कृष्णजीलाई दियो। अब देशको सिनारियो बदलेपछि यो मध्य प्रदेशको ठुलो दल अहिले को छ?
एमाले छ
जसपा नेपाल छ।
अहिले, लोसपा भएपछि जसपा भयो।
जसपा नेपाल एकीकरण हो, अहिले 28 सिट छ, सबभन्दा ठुलो दल जसपा नेपाल हो। तब मौका कसले पाउँछ?
उसो भए ठुलो दलको हैसियतमा तपाईँहरूको दाबी रहन्छ मुख्यमन्त्री।
होइन, त्यो त कानुनले भनिरहेछ। मुख्यमन्त्री हट्ने बित्तिकै त्यो त कानुनीको व्यवस्था यस्तो छ कि त्यो खोजी खोजी जसपा नेपाललाई नै पत्र जान्छ, तपाईँ मुख्यमन्त्री बन्नुहोस् एक महिनाको त दिन्छ, समर्थन जुटाउने कुरा पछि खेल भइरहन्छ। अनि कृष्णजीले पनि समर्थन गर्नै पर्छ। उहाँले अहिले हामी जुन हिसाबले मान सम्मान दिएका छौँ काङ्ग्रेसलाई, जुन हिसाबले मुख्यमन्त्री हामीले बनाएका छौँ, भोलिको दिनमा उहाँको काङ्ग्रेसको यदि अवस्था नाजुक भयो, देशमा यदि समाप्ति हुने कगारमा गयो भने उहाँले त बाध्य भएर हामीले समर्थन गर्नुपर्छ।
हस् राजकुमारजी, तपाईँले आफ्ना महत्त्वपूर्ण समय दिनुभयो। सिधा प्रश्नको सिधा जवाब कार्यक्रममा तपाईँले जसरी सिधा र स्पष्ट जवाब दिएर आम जनतालाई तपाईँले आफ्नो कुरा राख्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद।
धन्यवाद ओम प्रकाशजी, तपाईँले पनि यो चुनावीको व्यस्तताको बिचमा जुन हिसाबले मलाई बोलाएर आफ्नो विचार राख्ने चाहिँ तपाईँले समय दिनुभयो, त्यसको लागि धन्यवाद। र अन्तमा म फेरि एकचोटि भन्छु, तमाम क्षेत्र के जनता के, माई बहन के, दाजुभाइ के, दिदी बहिनी के हम आशा के गोर लाग के प्रणाम करके कहेला चाह रहल छी कि अब की बार न भटके के बा न भुलाए के बा, और अपन मधेसी बेटा समझ के, मधेसी भाई समझ के अब की बार एगो छाता छाप में वोट देके ई 4 नंबर क्षेत्र के इतिहास के बदले के बा और परिवर्तन करे के बा। धन्यवाद।